कतिवटा भएछ यो आइसियुमा पेसेन्टको चाहिँ सोफा कति लिएर आएको थियो, जाँदाखेरि पेसेन्टको मोर्टालिटी के भएर गयो त?
हेलो गाइज, नमस्ते अनि welcome back to my vlog. Well, आज चाहिँ हाम्रो बिपिकेएचएसमा यस्तो राम्रो प्रोग्राम स्टार्ट हुन गइरहेको छ, आइसियु ट्रेनिङ, जुन अस्ति मैले पनि भनेकी थिएँ होइन, 35 दिने जुन आइसियु ट्रेनिङ छ आजबाट अफिसियली स्टार्ट हुन गइरहेको छ।
म अहिले हाल बिपिकेएचएसको आइसियु एनेस्थेसिया एन्ड क्रिटिकल केयर डिपार्टमेन्टको एसिस्टेन्ट प्रोफेसरमा काम कार्यरत छु र यहाँको आइसियु, सेन्ट्रल आइसियुको आइसियु कोअर्डिनेटरको रूपमा कार्यरत छु र यो प्रोग्राम कोअर्डिनेटरको रूपमा पनि मैले चाहिँ अहिले गरेको छु। यो केही समस्या भन्दाखेरि मलाई सिकाएर भेट्दा पनि हुन्छ।
तालिम प्रोग्राम सुरुवातदेखि नै, सिसिएमको सुरुवातदेखि नै छु। अनि यो ट्रेनिङ प्रोग्रामको फर्स्ट 5 डेज 6 डेज चाहिँ म तपाईँहरूसँग हुन्छु। Thank you सबैजनालाई। म गङ्गा अधिकारी।
म सिसिनामा आबद्ध भएको भनेको ज्वाइन्ट हो र अहिले चाहिँ म नोबेल मेडिकल कलेजमा चाहिँ एज अ नर्सिङ डिरेक्टरको रूपमा कार्यरत छु। तपाईँहरूसँग म यो 6 दिन पक्कै पनि संलग्न भइहाल्छु।
यहाँ बिपिकेएचएसमा एज अ होल चाहिँ 8-9 इयर्स भइसक्यो। Thank you.
नमस्कार, मेरो नाम निलिमा श्रेष्ठ। म चाहिँ बिपिकेएचएसमा इमर्जेन्सी डिपार्टमेन्टमा काम गरिरहेको छु र मैले काम गरेको चाहिँ 6 इयर्स भयो।
नमस्कार सबैजनालाई, म रेणुका चौहान, हाल म यहीँ बिपिकेएचएस इमर्जेन्सीमा काम गरिरहेको छु र 5 इयर्स कम्प्लिट भएको छ।
नमस्ते, मेरो नाम निमा पौडेल। म चाहिँ बिएनसी हस्पिटल बिर्तामोडमा काम गर्दैछु, न्युरो सर्जरी डिपार्टमेन्टमा र 14 मन्थ्स भयो मैले काम गरेको चाहिँ।
नमस्ते, म सुनिला रोका। यहाँ बिपिकेएचएसमा आएको चाहिँ 6 इयर्स सालमा, अहिले 14 इयर्स कम्प्लिट भयो। अहिले चाहिँ आइसियुमा छु।
नमस्ते, म चाहिँ सीता दाहाल, म बिएनसी हस्पिटलबाट हो। मैले चाहिँ त्यहाँ बिएनसीमा काम गरेको चाहिँ 1 इयर 5 मन्थ जस्तो भएको छ आइसियुमा। अनि मेरो क्वालिफिकेसन चाहिँ बिएमएस।
सबैजनालाई नमस्कार, मेरो नाम सानु सुब्बा। म हाल चाहिँ मेडिसिन 1 बिपिकेएचएसमा कार्यरत छु। मेरो टोटल एक्सपिरियन्स भनेको चाहिँ 14 इयर्स, 12-14 इयर्स त्यस्तै कम्प्लिट भएको छ। बिचमा चाहिँ म बिएनएस पढ्न गएको थिएँ। 2017को बिएनएस पास आउट हो। हस्, thank you.
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ पविता पौडेल हो। म बिएससी नर्सिङ गरेको एम्स दिल्लीबाट। अनि चितवनमा मकवानपुर हस्पिटलमा 2 इयर्स आइसियुको नर्स। अहिले चाहिँ ग्याप भएको भएर यसको लागि नि फाइदा हुन्छ भनेर ट्रेनिङ दिन आएको। Thank you.
नमस्ते, मेरो नाम चाहिँ सानु पोद्दार हो। मैले चाहिँ हेम्स नर्सिङ कलेजबाट पास आउट गरेको हो। अनि केसिसिएस क्लिनिकमा चाहिँ 4 मन्थ्स जति जब गरेर अनि ट्रेनिङ दिन आएको। Thank you.
नमस्ते, मेरो नाम सन्जेश हो। मैले चाहिँ स्कुल इन्स्टिट्युट अफ नर्सिङ बेङ्गलोरबाट नर्सिङ गरेको। अनि त्यसपछि मैले नोबेल मेडिकल कलेजमा 1.5 इयर्स काम गरेको क्याबिनमा।
नमस्ते सबैजनालाई, मेरो नाम सुरिना राई र मैले चाहिँ अहिले चाहिँ विराट मेडिकल ए विराट टिचिङमा चाहिँ काम गरेको र अहिले मैले काम गरेको चाहिँ 1 मन्थ भइरहेको छ।
नमस्ते, मेरो नाम निशा राई। मैले चाहिँ बेङ्गलोरबाट कम्प्लिट गरेको मेरो बिएससी नर्सिङ। अनि अहिले चाहिँ विराट टिचिङमा काम गरिरहेको छु। 1 मन्थ भयो जोइन गरेको and I'm fresher. Thank you.
नमस्ते सबैजनालाई, म युनिकबाट चाहिँ नर्सिङ पढेको र अहिले पूर्वाञ्चल युनिभर्सिटीमा कार्यरत हो 15 वर्षदेखि इमर्जेन्सीमा र आज चाहिँ ट्रेनिङमा आएको।
नमस्ते सबैजनालाई, म निलम राई हो। म चाहिँ पियु टिचिङ हस्पिटलबाट आएको हो र त्यहाँको मेडिकल वार्डको इन्चार्ज हो र मलाई इन्ट्रेस्ट लागेर चाहिँ ट्रेनिङ दिन आएको।
Thank you so much. Thank you everyone. So we have participant who has experience of 1 month to experience of many years. So thank you so much for being here. So today we would like to introduce our surrounding. हेर्नुहोस् त के के छ हाम्रो वरिपरि, झिलिमिली छ नि होइन? अझै त्यो झिलिमिली त्यसलाई हामी अगाडि सिफ्ट गर्छौँ। अघि ओपनिङ भएको भएर हामीले पछाडि राख्यौँ। सो झिलिमिली ठ्याक्कै मेरो अगाडि चाहिँ कोर्सको अब्जेक्टिभ छ। So basically this course aims to provide knowledge and education and skill for critical care nurse to be competent and work on competently as a critical care nurse in ICU. So competent भनेको कस्तो हो भने तपाईँले आइभी क्यानुला खोल्नुभयो, आइभी क्यानुला खोल्नुभयो, खोलेर सेक्योर मात्रै गर्नु भएन, राम्ररी खोल्नु भएको छ, त्यसलाई तपाईँलाई 90% कम्पिटेन्ट भएको भनिन्छ क्या।
तर आइभी क्यानुला खोलेर सेक्योर गर्नु भएन भने 90% कम्पिटेन्टले काम गर्यो? गर्यो? गरेन। पेसेन्ट असिस्टरमा गयो, तपाईँले सबै कुरा गर्नुभयो, फोन गर्नुभयो, सबै मिलाउन सक्नुभयो, चेस्ट कम्प्रेसन गर्न आएन, तर त्यो 90% अबभ छ कि कम्पिटेन्सी चाहिँ छ, पुग्यो? पुगेन। So basically this course aims to give you and make you 100% competent on critical care component. So this is the main objective. So daily activities मा चाहिँ हामीसँग अफिसर अफ the day हुन्छ, जसले चाहिँ ओभरअल यो क्लासको एक्टिभिटिजहरू कन्ट्रोल गर्नुहुन्छ। आज चाहिँ हामी इन्स्ट्रक्टरबाटै छौँ। म एजेन्डा प्रेजेन्टेसन र अफिसर अफ the day छु। त्यसपछि सानो म्याम वार्मअपमा हुनुहुन्छ, भोलि रिभ्यूको लागि हुनुहुन्छ, गङ्गा म्याम समरीको लागि हुनुहुन्छ। सो भोलिदेखि चाहिँ तपाईँहरूबाटै हुनुपर्छ यो सबै। ओके, नेक्स्ट भनेको आजको एजेन्डामा चाहिँ हामीले हिस्ट्री र अर्गनाइजेसनल म्यानेजमेन्ट डाक्टर सबिन भण्डारीले भन्नुहुन्छ। त्यसपछि एनाटोमी एन्ड फिजियोलोजी गङ्गा अधिकारी म्यामले प्रेजेन्ट गर्नुहुन्छ। न्युरो असेसमेन्ट र इन्भेस्टिगेसन कविता सिटौला म्यामले गर्नुहुन्छ। इपिड्युरल क्याथेटर सानो विश्व म्यामले गर्नुहुन्छ। सेडेसन र एनाल्जेसियाको क्लास छ, त्यो गङ्गा अधिकारी म्यामले गर्नुहुन्छ। त्यसपछि management of traumatic brain injury भनेर छ, त्यो चाहिँ सानो विष्ट म्यामले गर्नुहुन्छ र हामी आजको स्किल सम गर्छौँ। ओके, सो नेक्स्ट चार्ट हेर्नुभयो भने तपाईँहरूले how are you today भनेर छ, हेर्नुहोस् त त्यहाँनिर। So how are you today is basically how happy you are today है। That would be very sad, ओहो यत्रो धेरै कन्टेन्ट आज त फ्रस्ट्रेटेड भयो, यस्तो पनि हुनसक्छ। होइन, wow, we got chance to learn many things पनि हुनसक्छ। Let's see at the end. Okay, so group norm is basically त्यहाँ लेखा पनि छ, पङ्क्चुअल हुनु पऱ्यो। That means you have to reach on time so that we can start class on time. एकजना मात्रै बोल्नुहोस् एकचोटिमा। Keep your phone on silent mode. Active participation, ask the questions, respect each other. We can see our variations. हामी चार जात 36 वर्णको फुलबारीमा छौँ अहिले है। So never know who is who, just respect the presence of other. Okay, so next is team work and positive criticism that you can do. यस्तो गरे भए अझै राम्रो हुन्थ्यो भन्न सक्नुहुन्छ तपाईँले any time. So you have to motivated to learn and keen to learn. So this is for our group now. यो ढोकाको छेउमा छ हामीसँग who are you, तपाईँहरू को को हुनुहुन्छ, हामी यहाँ कोठाभित्र को को छौँ त्यसमा हामीले लिस्ट आउट गर्छौँ। त्यहाँ कतिजनाले नाम पनि लेखिसक्नु भएको छ। नेक्स्ट is participant expectation भनेर छ। तपाईँहरूलाई हामी एउटा चार्ट पेपर सानो टुक्रा दिन्छौँ, त्यसमा चाहिँ मार्करले लेखेर यो ट्रेनिङमा आउँदाखेरिको तपाईँहरूको एक्सपेक्टेसन के छ त, के सोचेर आउनु भएको छ, के सिक्छु भनेर आउनु भएको छ। Okay, that you have to write on chart paper. यतापट्टि हेर्नुभयो भने यो येल्लो कलरको गाडी छ, कति राम्रो एन्टिक पिस है। कहिलेकाहीँ पढाउँदा पढाउँदै बुझिएन, अप्ठ्यारो भयो, बोर भयो है। सो के गर्छौँ हामीले, नबुझेको टपिकहरू चाहिँ पार्किङ लटमा राख्छौँ अनि नेक्स्ट डे इन्स्ट्रक्टरले हेरेर त्यो क्लासलाई फेरि रिभ्यू गर्नुहुन्छ। Okay, next is fruit donor. So as I mention all the group norm, हामीले फलो गर्नुपर्ने कुराहरू, सो त्यसबाट कोही डेभिएट हुनुभयो, क्लासमा हल्ला गर्नुभयो, कसैको फोन बज्यो, कोही टाइममा आइपुग्नु भएन है भने उहाँ चाहिँ यो फ्रुट डोनरमा पर्नुहुन्छ। We don't call chocolate donor because chocolate are unhealthy. So that participant had to bring fruits or त्यस्तै केही खानेकुरा for all of us. Okay, जसले चाहिँ नर्मबाट डेभिएट हुनुहुन्छ। So this is about our introduction of this classroom. So I would like to invite Dr. Sabin Bhandari, coordinator of this training program and pioneer who really put on hard effort to start this training program, for his first lecture on history of ICU. Thank you.
इन्ट्रोडक्सनहरू भइसकेका छ, नर्म्सहरू फलो गर्ने रुल्सहरू अनि यहाँको ग्राउन्ड रुल्स इस्टाब्लिस भइसकेको छ। सर्वप्रथम त I like to thank Kavita ma'am for initiation. मैले मात्र गरेर केही पनि हुँदैन थियो, डिपार्टमेन्टले गरेर पनि हुँदैन थियो। उहाँले पनि त्यतिकै एक वर्ष, खास एक वर्ष हिजो हामी कुरा गरिरहेको थियौँ, हाम्रो सुरु गर्ने प्लान एक वर्ष भइसकेको रहेछ। एक वर्ष अगाडिदेखि नै हामी ल्याउने ल्याउने भनिरहेको थियौँ अनि त्यसमा उहाँको पनि त्यति नै रोल छ जति हाम्रो रोल छ यो कोर्स ल्याउनमा। अनि त्यति नै रोल हजुरहरूको पनि छ। पार्टिसिपेन्ट बिना त अब खालि तिमीले नआए त हामी गर्नै सक्दैनौँ। त्यही भएर यहाँ सबैजनालाई स्वागत छ। फर्स्ट लेक्चर अनि सायद मेरो यो लास्ट पनि हो, त्यसपछि मेरो लेक्चर छैन। सो मेरो यो 7 डेज चाहिँ भेटघाट हुँदैन होला तपाईँहरूसँग। पछि क्लिनिकलमा जाँदाखेरि चाहिँ अनि उतातिर पनि उहाँहरू म्यामहरूले नै हो गाइड गर्ने। म त ओभरअल आइसियु हेर्ने भएकोले त्यस्तो केही प्रब्लम भयो, समस्या भयो, आइसियुमा केही कुरा चित्त बुझ्दैन वा केही कुरा चाहिएको जस्तो लाग्यो भने चाहिँ त्यतिखेर चाहिँ अब म्यामहरूलाई भन्दा पनि भयो, नभए मलाई भेटेर त्यतिखेर भन्दा पनि भयो। त्यतिखेर चाहिँ त्यहाँ चाहिँ मेरो भेट हुन्छ। यो चाहिँ सुरु गरौँ होला। ढिलो आज खास 7 बजी सिद्ध्याउने हाम्रो प्लान थियो, अब 5 नै बज्ला जस्तो भइसक्यो। हस्, thank you. सुरु गरेँ। आज चाहिँ मेरो टपिक भनेको हिस्ट्री अफ आइसियु छ। अब यो क्रिटिकल त्यतिखेर चाहिँ वर्ल्ड वार टूको बेलामा त अब क्याजुअलिटी भयो, वार क्याजुअलिटीहरू भयो। अनि त्यहाँ क्याजुअलिटीहरूलाई कसरी ट्रिट गर्ने भन्दाखेरि चाहिँ त्यतिखेर त अब मेन भनेको चाहिँ अब क्याजुअलिटी भनेको ब्लड लसै हुने हो वारमा, होइन? ब्लड लस हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ सक वार्ड भनेर सुरु भयो क्या। पेसेन्ट सकमा हुन्छ, ल्याउने, ब्लड दिने अनि पठाउने, होइन? सक वार्डबाट कन्सेप्ट सुरु भएको हो इनिसियली। अनि अब यसले गति कति पायो भन्दाखेरि चाहिँ जब 1950sतिर जब चाहिँ पोलियो इपिडेमिक भयो युरोपमा, त्यतिखेर चाहिँ युरोपका प्रायः जसो मेडिकल कलेजेसहरू, हस्पिटल्सहरू बन्द भए। किन भन्दाखेरि त्यतिखेर यति धेरै पोलियोका बिरामीहरू भर्ना भयो कि त्यो ओभरवेल्मिङ भयो। अनि त्यही बेलामा चाहिँ अब यो हाम्रो जोन इस्टमेन भन्ने उहाँ चाहिँ एनेस्थेसियोलोजिस्ट हुनुहुन्थ्यो त्यो बेलाको। अनि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि अब कसरी बचाउने त, पोलियो भएपछि चाहिँ रेस्पिरेटरी प्यारालाइसिस हुने, मान्छे मर्ने। अनि उहाँले चाहिँ के भन्नु भन्दाखेरि होइन, यिनीहरूको मुखमा पाइप हालौँ अनि बाहिरबाट हामी चाहिँ केही तरिकाले भेन्टिलेट गर्ने तरिकाले सुरु गरौँ न, अनि त्यसपछि पाइप हालेपछि एयरवे ओपन भयो, अनि केही तरिकाले हामीले भेन्टिलेट गर्न सक्यो भने त मान्छे बाँच्छन् नि भनेर त्यो कन्सेप्ट अफ मेकानिकल भेन्टिलेसन त्यो बेलामा चाहिँ सुरु भएको हो है। त्यसपछि अब 1932तिरै अब यो चाहिँ हाम्रो एकदमै 50s पछि चाहिँ एकदमै बुम भयो, भेन्टिलेसनमा राख्ने, इन्टुबेसन गर्ने, भेन्टिलेसनमा राख्ने कुरा एकदम बुम भयो। तर त्योभन्दा अगाडि नै 1932तिरै जोन हपकिन्स युनिभर्सिटीमा न्युरोसर्जरीको पेसेन्टहरू, स्पेसल्ली न्युरोसर्जरीको पेसेन्टहरूको एकदमै धेरै मोर्टालिटी रेट हाई थियो त्यो बेलामा। अनि हाम्रो ड्यान्डी भन्ने न्युरोसर्जन नै हो उहाँ, उहाँले चाहिँ के सोच्नुभयो भन्दाखेरि होइन, पोस्ट अपरेटिभ पेसेन्टहरूलाई चाहिँ छुट्टै राखेर यिनीहरूलाई छुट्टै तरिकाले मोनिटर गर्नुपर्छ भनेर मोनिटरिङको कन्सेप्ट, जस्तो अघि नै चाहिँ इन्टुबेसनको कन्सेप्ट त्यहाँबाट आयो भने यहाँ चाहिँ मोनिटरिङको कन्सेप्ट, पोस्ट अप पेसेन्टहरूलाई राख्नुपर्छ, छुट्टै वार्डमा राख्नुपर्छ, मोनिटरिङ गर्नुपर्छ र मोनिटरिङ गरेपछि चाहिँ आउटकम राम्रो आउँछ भनेर चाहिँ त्यो बेलामा सुरु भएको हो। अनि अब मल्टिडिसिप्लिनरी एप्रोच भनेर आजकल चाहिँ हाम्रो मल्टिडिसिप्लिनरी एप्रोच छ होइन। भनेको मतलब चाहिँ एकजनाले मात्र हेर्दैनौँ बिरामी होइन, अब हामी एज ए लिड एकजनाले गर्दा जहाँ चाहिँ इन्टेन्सिभिस्ट होला वा एनेस्थेसियोलोजिस्ट होला वा इन्टरनल मेडिसिनकै इन्टर्निस्टहरू कोही होला भने उहाँहरूलाई सबैजनाले, जस्तो मेडिसिनको केस छ भने मेडिसिनकोले फिडब्याक दिनुहुन्छ, सर्जिकल केसमा छ भने सर्जनले फिडब्याक दिने, त्यसै गरी त्यसमा हाम्रो फिजियोथेरापिस्ट होइन, न्युट्रिसनिस्टहरू सबैजना इन्भल्भ हुने, नर्सेसहरू सबैजना इन्भल्भ हुने मल्टी सर्जिकल डिसिप्लिनरी एप्रोच चाहिँ 1950sबाट 58बाट सुरु भएको हो। अनि अब त्यसपछि सुरु त भयो, तर त्यो बेलासम्म पनि होइन अनसाइट डक्टर बस्ने भन्ने चाहिँ थिएन क्या सुरुमा जब सुरु भयो। पछि यो चाहिँ आइसियुमा अब होइन डक्टर पनि चाहिन्छ, एकजना बस्ने मान्छे डक्टर चाहिन्छ, नर्सेसहरू पनि चाहियो। डक्टरहरू नर्सेसहरू त सधैँ नै हुनुहुन्थ्यो, पहिलादेखि नै इनिसिएसनदेखि नै हुनुहुन्थ्यो। तर अब अनसाइट डक्टर चाहिँ कन्सेप्ट थिएन सुरुमा। पछि 24 आवर चाहिँ होइन कभर गर्नुपर्छ, 365 डेज नै एकजना मान्छे चाहिँ अनसाइटै हुनुपर्छ भनेर चाहिँ पछि सुरु भयो। अनि अब यहाँ अहिले पनि हामीले हेर्ने हो भने most of the places होइन, जहाँ चाहिँ अब आइसियुजहरू रन भइरहेछ त्यहाँ चाहिँ अहिले 24 आवर रेजिडेन्टहरू युजली एनेस्थेसियाको रेजिडेन्ट वा अब इन्टरनल मेडिसिनको रेजिडेन्टहरू चाहिँ पोस्टेड हुने गर्छन्। अब यो भेन्टिलेटर्सको अघि नै मैले कुरा गरेँ, 1950sतिर जब चाहिँ पोलियो एपिडेमिक भयो त्यहाँबाट चाहिँ भेन्टिलेटरको कन्सेप्टहरू एकदमै अगाडि आयो। त्यसपछि अब क्रिटिकल केयर मेडिसिन भनेर नै छुट्टै डिपार्टमेन्ट बन्नलाई चाहिँ अरू 30 वर्ष जति लाग्यो क्या। 60sतिर भयो, 90sतिर बल्ल गएर चाहिँ एउटा छुट्टै डिपार्टमेन्ट, एउटा छुट्टै युनिट होइन, क्रिटिकल केयर भनेको छुट्टै कुरा हो भनेर चाहिँ युनिट चाहिँ 1990sतिर मात्र बन्यो। अनि अब पहिला पहिला चाहिँ यो अब अहिले इन्टरनल मेडिसिनको अन्डरमा हुन्थ्यो वा पल्मोनोलोजीमा वा एनेस्थेसियाको अन्डरमा हुन्थ्यो भने अब अहिले चाहिँ बिस्तारै अब नेपालमा पनि हेर्ने हो भने जस्तो टियुटिएसमा चाहिँ एउटा छुट्टै डिपार्टमेन्ट बनिसकेको छ क्रिटिकल केयर। त्यस्तै अब विराट मेडिकल कलेजमा पनि छुट्टिनै त सकेको छैन, तर लगभग लगभग छुट्टै छुट्टै जस्तो भयो भने मैले सुनेको थिएँ क्रिटिकल केयर युनिट। त्यस्तै हाम्रो बिबिकेएचएसमा पनि अब क्रिटिकल केयर युनिट डिपार्टमेन्ट छुटेको छैन, तर हाम्रो एनेस्थेसियाको अन्डरमा क्रिटिकल केयर युनिट भनेर चाहिँ हामीले छुट्टाएको छौँ। भन्नुको मतलब चाहिँ डेडिकेटेड मान्छे क्रिटिकल केयरमा चाहिन्छ भनेर हामीले त्यसरी बिस्तारै बिस्तारै अब छुट्टिने क्रममा छ। अनि यसको लागि चाहिँ करिकुलम पनि अब सुरुमा त नर्थ अमेरिका युरोपबाटै सुरु भएको हो, स्पेसली जर्मनी। यसमा सबैभन्दा धेरै काम गरेको चाहिँ जर्मनीमा रहेछ। जर्मनीको पनि न्युरोसर्जनहरूले धेरै काम गरेका छन् सुरुमा होइन, 1930s 40sतिरैबाट काम सुरु भएको थियो भने अब नेपाल इन्डियामा चाहिँ भर्खरै भर्खरै सुरु भएको हो। अब अहिले चाहिँ अब एमबिबिएसमा पनि यो कुराहरू इनरोल गर्नेछ र इभन हाम्रो बिबिकेएचएसको एमबिबिएसको सिलेबसमा पनि अहिले मैले एउटा क्लास लिन्छु कि इन्ट्रोडक्सन टु क्रिटिकल केयर भनेर। भनेको मतलब एमबिबिएसमा लेभलमा पनि अब क्रिटिकल केयरको कन्सेप्टहरू अनि अब सायद पिसिएल लेभलमा पनि यो एउटा वर्कसप हुँदैछ क्यारे यो लगत्तै, त्यसमा पनि क्रिटिकल केयरको कुराहरू हाल्ने भन्ने कुरा भइरहेछ। भनेको मतलब बिस्तारै बिस्तारै अब क्रिटिकल केयरको कन्सेप्टहरू चाहिँ एमबिबिएस लेभल इभन नर्सिङको पनि पिसिएल लेभलबाटै सुरु गर्ने भन्ने चाहिँ अब भइरहेछ, नेपालमा पनि भइरहेछ। नेपालमा चाहिँ अब सुरुमा अब सबैभन्दा पुरानो जेठो बुढो हस्पिटल भनेको वीर हस्पिटल हो। त्यहाँ इनिसियली आइसियु चाहिँ 5 बेडेड मेडिकल आइसियुज थियो, त्यो चाहिँ 1973तिर। अनि इन्ट्रेस्टिङ होइन, हाम्रो अब राजा महेन्द्र, त्यो बेलाको राजा महेन्द्रलाई हार्ट एट्याक हुँदाखेरि पनि उहाँलाई त्यही आइसियुमा राखिरहेको थियो 1970sमा होइन। अनि त्यो बेलामा चाहिँ अब हामीसँग नेपालभरिमा त्यही मात्र एउटा आइसियु थियो, वीर हस्पिटल एउटा मात्र हस्पिटल थियो र आइसियु पनि हाम्रो त्यो बेलामा मात्रै थियो। लगभग लगभग धेरै वर्षसम्म त्यो मात्रै भयो। अनि पछि बिस्तारै टियुटिएच खुल्यो, टियुटिएचमा आइसियुजहरू पनि आयो। सुरुमा चाहिँ त्यहाँ मिक्स्ड 6 बेडेड र सर्जिकल मेडिकल सर्जिकल आइसियु थियो, पछि 5 बेडेड सिसियुजहरू थपियो र 10 बेडेड एचडियु हुँदै अहिले त अब धेरै नै तिनवटा युनिट नै भइसक्यो आइसियुमा टियुटिएचमा। त्यसै गरी बिबिकेएचएसको हेर्नुहुन्छ भने पनि सुरुमा 1996तिर यहाँ बिबिकेएच इस्टाब्लिस हुँदाखेरि गाइनी वार्डमा जुन अहिले देख्नुहुन्छ नि बिल्डिङहरू, त्यहाँनिर दुई तिनवटा बेडमा चाहिँ भेन्टिलेटर राखेर आइसियु सुरु भएको थियो, 1996तिर सुरु भएको यहाँ पनि। अनि पछि बिस्तारै बिस्तारै 2000तिर हाम्रो यो अहिले जुन सेन्ट्रल आइसियु छ त्यहाँ 8 बेडेड आइसियु सुरु भयो। अब अहिले चाहिँ अब विस्तार हुँदै हुँदै 26 बेडेड आइसियु प्लस पल्मोमा पनि सुरु भयो, विस्तार भएर धेरैवटा बेड भइसकेको छ हाम्रोमा पनि। अनि अब नेपालमा चाहिँ अहिलेसम्म हाम्रो डाटा यो चाहिँ 2020को डाटा हो, यसमा हेर्ने हो भने 194वटा हस्पिटलमा चाहिँ आइसियु फेसिलिटिजहरू एभाइलेबल छ। अब यो नम्बर डे बाई डे बढ्दैछ। अनि जस्तो अघि भर्खर भन्नुभयो एकजनाले, हाम्रो अब सुरु भएको छ हाम्रो आइसियु होइन, दमकमा पनि सुरु भएको छ भनेर भन्नुभयो। यो चाहिँ अब डे बाई डे बढ्दै नै छ र आइसियुको म्यान पावर चाहिँ अब हामीलाई डे बाई डे आइसियु बढ्दै गएपछि म्यान पावर पनि अब चाहिने नै भइरहेछ हामीलाई। अनि अब अहिलेसम्म हेर्दाखेरि चाहिँ हाम्रो total ICU bed of strength चाहिँ झन्डै झन्डै 1600 जति हामीलाई हाम्रो आइसियु बेडहरू छन् नेपालभरि है, 194 हस्पिटल्स। अब त्यसमध्येमा चाहिँ 50% चाहिँ फुल्ली इक्विप्ड विथ भेन्टिलेटर्स छन्। अब हामी आइसियु भनेपछि दिमागमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ भेन्टिलेटर भएकोलाई चाहिँ हामी आइसियु मान्छौँ होइन। हाम्रो दिमागमा आउँदाखेरि चाहिँ त्यही छ नि त, आइसियु भनेपछि मोनिटर हुन्छ, भेन्टिलेटर हुन्छ, अनि nurses 24 hour, doctors 24 hour, हाम्रो कन्सेप्ट त्यो छ होइन। तर त्यो भनेको चाहिँ त्यस्तो त्यो मात्र होइन, आइसियु भनेको चाहिँ एउटा कन्टिन्युम अफ केयर हुनुपर्छ क्या। त्यो भनेको मतलब चाहिँ आइसियुका धेरैवटा लेभल हुन्छन्, एउटा मात्र लेभलमा हामीले सोचेको चाहिँ एउटा लेभल हो होइन, त्यसलाई लेभल 2 या लेभल 3 भनिन्छ भने लेभल 1 आइसियुज पनि हुन्छ। त्यही भएर चाहिँ आइसियुज भनेको चाहिँ भेन्टिलेटर हुनैपर्छ, मोनिटर हुनैपर्छ भन्ने चाहिँ होइन। आइसियुका धेरै लेभल हुन्छन्, तिनवटा लेभल हुन्छन् र हरेकका रिक्वायरमेन्टहरू छन्। अब हेरौँ होइन के के रहेछ। अब यो चाहिँ रिकमेन्डेसन हाम्रो चाहिँ अब यो विभिन्न सोसाइटीहरू हुन्छ, जस्तो चाहिँ अस्ट्रेलिया एन्ड न्युजिल्यान्डको गाइडलाइन, त्यसै गरी अब इएससिएम भनेको युरोपियन गाइडलाइनहरूबाट बनेको गाइडलाइनहरू हो, जुन चाहिँ अहिले हाम्रो नेपाल गभर्मेन्टले पनि अस्ति जुन एमएसएसको आउनुभयो होला, विभिन्न हस्पिटलमा भिजिट भयो होला, उनीहरूले गाइडलाइन बनाएको पनि लगभग लगभग त्यही गाइडलाइनहरू हेरेरै बनाएका छन्। अब जुन हामीले सोध्छौँ नि एकदम सबै कुरा भएको सुविधा सम्पन्न आइसियुज, त्यो भनेको चाहिँ लेभल 3 आइसियु हो।
त्यो भनेको चाहिँ टर्सरी रिफरल युनिट, जस्तो कि अब टर्सरी हस्पिटल्सहरू टियुटिएच, बिपिकेआइएचएस जस्तो, अनि त्यहाँबाट विराट नोबेलको मेजर होइन सेन्ट्रल आइसियुजहरू चाहिँ लेभल 3 आइसियुमा पर्छ। तर त्यसको रिक्वायरमेन्टहरू छन्। लेभल 3 भन्नलाई के के जरुरी छ त, त्यसका केही रिक्वायरमेन्ट्सहरू छन्। जस्तो चाहिँ लेभल 3 आइसियुले चाहिँ सबै complex multi system life support दिन सक्नु पऱ्यो होइन। त्यसै गरी त्यो चाहिँ आइसियु चाहिँ रिसर्च र एजुकेसनमा पनि इन्भल्भ हुनु पऱ्यो। त्यसै गरी त्यो चाहिँ आइसियु स्पेसलिस्ट चाहिँ हुनै पऱ्यो त्यो आइसियु हेर्नलाई, भन्नुको मतलब इन्टेन्सिभिस्ट रन आइसियु हुनु पऱ्यो त्यो लेभल 3 भन्नलाई। अनि एटलिस्ट 8वटा वेल इक्विप्ड बेड हुनु पऱ्यो। त्यसै गरी अब वार्डको मिक्स्ड केसेसहरू हुनु पऱ्यो। अनि एटलिस्ट पनि एक वर्षमा 400वटा मेकानिकली भेन्टिलेटेड पेसेन्टहरू चाहिँ इनरोल भएको हुनै पऱ्यो लेभल 3 भनेर क्लासिफाई गर्नलाई है त। अर्को चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ अब फुल टाइम एकदम ट्रेन्ड इन्टेन्सिभिस्टहरूले रन गरेको हुनु पऱ्यो वा एटलिस्ट उनीहरू इन्चार्जको लेभलमा काम गरेको हुनु पऱ्यो। अनि अब भेन्टिलेटेड पेसेन्ट छ भने चाहिँ nurse to patient ratio 1:1 हुनुपर्छ भने अब नन इन भेन्टिलेटेड छ तर अरू अरू इल पेसेन्टहरू पनि आइसियु बनाएको छ, त्यो प्रोटोकल नै फलो गर्नु पऱ्यो, स्ट्यान्डर्डाइज हुनु पऱ्यो। अनि अर्को कुरा भनेको इन्फेक्सन प्रिभेन्सन कन्ट्रोलको कुराहरू पनि इन्कर्पोरेट गरेको हुनु पऱ्यो, किनकि अहिले हामीले अघि पनि कुरा गर्नुभयो भ्यापको कर्टी काट होइन, क्ल्याप्सीको एकदमै इन्सिडेन्स हाई छ होइन, त्यो हुनु पऱ्यो। अनि अर्को कुरा भनेको चाहिँ अब आइसियुमा जतिखेर पनि औषधि चाहिरहन सक्छ, त्यही भएर 24 hour access to pharmacy, pathology, OT and imaging services हुनु पऱ्यो। अब लेभल 2 भनेको के हो त? लेभल 2 भनेको पनि यसमा पनि मल्टी सिस्टम, अब अलिकति अरू मोर डिटेलमा जाने हो भने चाहिँ 3को 3A र 3B भन्छ, त्यति धेरै सायद डिटेलमा नचाहिएला। 3B भनेको चाहिँ इको फेसिलिटी पनि भएको आइसियु चाहिँ नेपालमै 4-5वटा मात्रै हातमा गर्ने मात्रै छन्। त्यसमा टियुटिएच पर्छ, ग्रान्डी के अरे मेडिसिटी पर्छ, ह्याम्स सायद पर्छ के अरे, अनि बिपिकेआइएचएस पनि छ, हामीसँग पनि इको चाहिँ छ। एकदमै 4-5वटा मात्रै छन् लेभल 3B भनेको। 3A भनेको चाहिँ आइसियुमै डायलिसिस पनि भएकोलाई 3A भन्छ। अब आजकल चाहिँ प्रायः जसोमा अहिले चाहिँ अब डायलिसिस आइसियुभित्र डायलिसिस सुरु भइसकेको छ, त्यही भएर प्रायः जसो चाहिँ 3 क्राइटेरिया फुलफिल गर्छ। 3B भन्ने चाहिँ अझ त्योभन्दा पनि एक्स्ट्रा हो। लेभल 2मा पनि मल्टी सिस्टम इन्भल्भमेन्ट भएको बिरामीहरूलाई राखेर ट्रिट गर्नुपर्ने फेसिलिटी भएको हुनु पऱ्यो। अनि यसमा पनि भेन्टिलेटरहरू हुन्छ, रिनल रिप्लेसमेन्ट थेरापी अनि मोनिटरिङहरू हुन्छ, मोनिटरिङ फेसिलिटी हुन्छ। अब तर केही केही कुराहरू जस्तो केही केही स्पेसलाइज कुराहरू चाहिँ नहुन सक्छ, जस्तो चाहिँ अब सबै लेभल 2 भए सबै ठाउँमा सबै कुरा भए पनि न्युरो सर्जरीको फेसिलिटी केही केही ठाउँमा नहुन सक्छ। त्यसै गरी कार्डियोथोरासिक सर्जनहरू नहुन सक्छन् होइन, त्यस्तोलाई चाहिँ अब उनीहरूले त्यो सर्भिस त प्रोभाइड गर्न सकेन नि त, त्यही भएर तिनीहरूलाई चाहिँ एक स्टेप तल राखेको छ। गर्न अरू सबै म्यानेज गर्न सक्छन् तर केही केही सर्भिसेसहरू चाहिँ अझै सुरु भइसकेका छैन, त्यस्तोलाई चाहिँ लेभल 2 भन्ने। यसलाई चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि एटलिस्ट अघि नै जुन कुरा गरेको अघि नै चाहिँ 8वटा बेड हुनुपर्ने, वर्षमा 400वटा केसेसहरू भेन्टिलेटेड पेसेन्टहरूलाई इनरोल गरेको हुनुपर्ने भन्ने छ भने लेभल 2मा चाहिँ 6वटा बेडहरू हुनु पऱ्यो र एटलिस्ट पनि वर्षमा चाहिँ 200वटा मेकानिकली भेन्टिलेटेड पेसेन्टहरूलाई चाहिँ सर्भिस दिएको हुनु पऱ्यो 2 भन्नलाई। अनि अब यसमा पनि अब रिक्वायरमेन्ट लगभग लगभग सेम नै छ। मेडिकल डाइरेक्टर जो चाहिँ फुल टाइम कमिटेड होस् आइसियुमा उसैले रन गरेको हुनु पऱ्यो। अनि अब नर्सिङ रिक्वायरमेन्ट चाहिँ 3 र 2मा खासै डिफ्रेन्स छैन। 3 किन भनेको, 2 किन भनेको, किनकि त्यहाँ केही न केही अब जस्तो फेसिलिटीहरू चाहिँ ल्याकिङ छ, केही न केही अब सर्जिकल डिसिप्लिनहरू सायद अब जीआई सर्जन वा कार्डियोभास्कुलर सर्जन वा न्युरो सर्जन चाहिँ नभएकोले लाई चाहिँ त्यसलाई चाहिँ 3 2मा झरेको हो, नभए चाहिँ रिक्वायरमेन्ट लगभग सेम नै हुन्छ। अब त्यसपछि आयो 1। 1मा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब इमिडिएट सिपिआरहरू दिन मिल्ने, रेससिटेसन गर्न मिल्ने, सक म्यानेजमेन्ट गर्न सकिने, कार्डियोभास्कुलर सपोर्ट प्रोभाइड गर्न सकिनेहरू आइसियु हो। अनि अब यसमा चाहिँ एट रिस्क पेसेन्टलाई आइडेन्टिफाई गरेर राख्ने, जस्तो कि तपाईँलाई इक्जाम्पल दिएँ होइन, त्यहाँ चाहिँ अब जस्तो मोनिटर हुन्छ, मोनिटरहरू हुन्छ, त्यहाँ चाहिँ सो that early identification होस् पोस्ट अप पेसेन्टहरूलाई, पोस्ट अप वार्डहरू, तिनीहरू पनि आइसियु नै मानिन्छ, लेभल 1 आइसियुमा राख्न सकिन्छ तिनीहरूलाई होइन। मोनिटरिङ गर्ने, हामीले रेसिस्टेट गर्न सकिने फेसिलिटी हुनु पऱ्यो, सबै सामानहरू हुनु पऱ्यो इमिडिएटली। तर त्यहाँ अब हाई रिस्क पेसेन्ट, इन्टुबेटेड पेसेन्टहरू चाहिँ खासै राख्ने कुरा चाहिँ आउँदैन त्यसमा है त।
अनि राखे पनि धेरै छोटो समयसम्म, जस्तो अब ब्याकअपको लागि भेन्टिलेटर छ, राखिदिने, जोडिदिने एकछिनको लागि, 2-3 घन्टाको लागि, अनि त्यसलाई चाहिँ सार्नु पऱ्यो, टूमा सार्नु पऱ्यो या थ्रीमा सार्नु पऱ्यो, जुन चाहिँ त्यो हस्पिटलमा एभाइलेबल छ र पेसेन्टको निड अनुसार चाहिँ सार्ने। धेरै बेला हामीले राख्ने कुरा चाहिँ आउँदैन त्यो आइसियुमा, होइन, लेभल वानमा राख्छ। अनि अब वान भइसकेपछि चाहिँ टू र थ्रीमा अब किनभने पेसेन्ट त हामीले लिन्छौँ वान भनेर, अनि सपोज इन्टुबेट गर्नु पऱ्यो अरे भनेपछि यदि हाम्रो चाहिँ अब टू र थ्रीमा रिलेसन छैन भने त अनि कहाँ पठाउने, के गर्ने, त्यहाँ त धेरै बेला राख्न मिल्दैन। त्यही भएर यस्तो आइसियु हुँदाखेरि चाहिँ लेभल टू र थ्रीसम्म चाहिँ हामीले रिफरलको लागि पनि कुरा गरिराख्नु पर्ने हुन्छ है त। अब त्यसपछि आयो एसडियु। एसडियुमा चाहिँ इन्टरमिडिएट केयर बिट्विन आइसियु र वार्डको इन्टरमिडिएट केयरको कुरा आयो यसमा चाहिँ, होइन। यसमा पनि अब इन्भेजिभ मोनिटरिङहरू हुन्छ, अनि सिङ्गल अर्गन डिस्फङ्सन, जस्तो त्यो सक मात्र भएको छ भने त त्यो त वार्डमा नरएड मात्र चलाउनु पर्ने छ भने त वार्डमा पनि एसडियुमा राखेर केही समयको लागि म्यानेज गर्न सकिन्छ। मतलब सिङ्गल अर्गन फेलियर मात्र छ भने चाहिँ राखेर म्यानेज गर्न सकिनेलाई चाहिँ एसडियु भनिन्छ। तर मल्टिपल अर्गन इन्भल्भ हुने बित्तिकै त्यसलाई चाहिँ फेरि आइसियुमा राख्नुपर्ने हुन्छ। वा कुनै कुनै पेसेन्ट हुन्छ, हामीलाई होइन यो पेसेन्ट चाहिँ अलिकति मलाई शङ्का लागिरहेको छ, डिटेरियोरेट होला जस्तो लागिरहेको छ भने चाहिँ त्यस्तोलाई राख्ने ठाउँ चाहिँ त्यसलाई एसडियु भनिन्छ। अब यो चाहिँ हाम्रो युजली आइसियुबाट एकैचोटि वार्ड पठाउँदाखेरि अलिकति गाह्रो हुन्छ कहिलेकाहीँ पेसेन्टहरूलाई, होइन। त्यही भएर यो चाहिँ हाम्रो स्टेप अप या स्टेप डाउन थेरापीको रूपमा युज गरिन्छ, होइन। अनि सर्ट टर्म इमर्जेन्सीहरू म्यानेज गर्न सकिन्छ। अब डेफिनेसनहरू हेरौँ है त। यसमा चाहिँ अब अघि नै पनि कुरा आयो, लेभल थ्री भनेको डिफाइन गर्दाखेरि चाहिँ two or more acute vital organ failure or immediate life threatening क्यारेक्टरलाई चाहिँ म्यानेज गर्न सकिने भनेको लेभल थ्री भयो। त्यसै अनि यसमा चाहिँ के के हुनुपर्छ त, pharmacological as well as device related organ support हुनु पऱ्यो, जस्तो कि हेमोडाइनामिक सपोर्ट हुनु पऱ्यो, रेस्पिरेटरी एसिस्टेन्ट हुनु पऱ्यो, अर रिनल रिप्लेसमेन्ट थेरापी डायलिसिसको फेसिलिटी पनि हुनु पऱ्यो। त्यसै गरी लेभल टूमा चाहिँ एउटा मात्र अर्गन सपोर्ट चाहिने पेसेन्टहरूलाई राख्ने ठाउँ चाहिँ लेभल टू आइसियु हो। त्यसमा चाहिँ रिक्वायरमेन्ट भनेको चाहिँ मोनिटरिङ इक्विपमेन्ट हुनु पऱ्यो, फार्माकोलोजिकल डिभाइसेसहरू हुनु पऱ्यो है त, त्योसँग रिलेटेड। अनि लेभल वान भनेको चाहिँ अब हाम्रो चाहिँ साइन्स अफ अर्गन डिस्फङ्सन छ, हामीलाई शङ्का लागिरहेको छ यो पेसेन्ट डिटेरियोरेट होला भन्ने शङ्का लागिरहेको छ भने राख्ने ठाउँ हो। त्यसमा चाहिँ एकदमै कम्प्लेक्स मेसिन्सहरू चाहिएन, minor pharmacological device related support भए पुग्छ यसमा चाहिँ, होइन। अनि who are at risk of developing one or more acute organ failure राख्ने ठाउँ हो यो, or patients recovering from one or more acute organ failure. अब नर्सिङको कुरा गरौँ, कति हुनुपर्छ त नर्सेस पेसेन्ट रेसियो? अब यो चाहिँ अब हाम्रो आइडियल सिनेरियो हो। लेभल थ्री आइसियुमा चाहिँ किनकि यिनीहरूले भेन्टिलेटर पेसेन्ट्सहरू नै धेरै राख्ने हो नि त, त्यही भएर त्यहाँ चाहिँ हाम्रो 1:1 हुनुपर्छ भन्ने कुरा छ, होइन। त्यसै गरी लेभल टूमा चाहिँ एक स्टेप डाउन हो, त्यसमा चाहिँ अलिकति कम सिक पेसेन्ट हुन्छ, सिङ्गल अर्गन इन्भल्भमेन्ट पेसेन्टहरू हुने भएकोले 1:2 नर्सिङ, वान नर्सेसले दुईवटासम्म पेसेन्टहरू हेर्ने 1:2 रेसियो चाहिँ मेन्टेन गर्नुपर्छ भन्छ भने लेभल वानमा चाहिँ 1:3 रेसियो चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। अब हामी करेन्ट स्ट्याटस हेरौँ है त। अब अहिले चाहिँ अब हाम्रो प्रायः जसो हस्पिटलहरूमा एक दुईवटा भए पनि, दुई तिनवटा भए पनि आइसियु बेड राख्ने अब सुरु भइसकेको छ, चलन भइसकेको छ, होइन। हेर्दाखेरि 450 आइसियु बेड छ, तर सबैमा गाइडलाइन नै फलो हुने एकदम जुन हामीले क्राइटेरिया भन्यौँ नि, सबैमा सबै कुराहरू मिट भएको छैन, except for very few hospitals, होइन। र हामीसँग डेटा पनि छैन, किनकि अब कति छ त हाम्रो म्यान पावर कति छ, कति चाहिने हो, कति भइरहेछ। नेपालभरि हेऱ्यौँ भने जहाँ पनि आइसियु कुरा चाहिँ हुन्छ, तर डेटा चाहिँ छैन। त्यो भएपछि हामीलाई गाह्रो भइरहेछ, अब कसरी प्लान गर्ने, के गर्ने भन्ने कुरा चाहिँ अब करेन्ट स्ट्याटस त्यो छ है त नेपालको। अब what does ICU mean in Nepal? नेपालको कुरा गर्दाखेरि चाहिँ the term ICU or intensive care unit refers to a separate area in hospital identified to admit critically ill patients requiring life support including inotropes, vasopressors and or mechanical ventilator. भनेको मतलब चाहिँ हाम्रो चाहिँ हस्पिटलको सेपरेट एरिया हो, हामीले त्यो एरिया आइडेन्टिफाई गरेका छौँ जहाँ चाहिँ हामीले एकदमै क्रिटिकली इल पेसेन्ट जसलाई चाहिँ हामीले लाइफ सपोर्ट थ्रेटनिङ इन्फेक्सनहरूलाई लाइफ सपोर्टिङ मेजर्सहरू जस्तो कि भ्यासोप्रेसर्सहरू वा भेन्टिलेटर्सहरू राख्ने चाहिँ गरिन्छ, त्यो एरियालाई चाहिँ आइसियु भनिन्छ नेपालको सन्दर्भमा। अनि अब बिस्तारै बिस्तारै एमएसएसको कुरा आएर अहिले चाहिँ अब गभर्मेन्ट लेभलमा पनि मोनिटरिङहरू सुरु भएको छ। नभए अहिलेसम्म चाहिँ त्यस्तो तर एकदमै एकदमै स्ट्रिक्ट मोनिटरिङहरू अझै पनि आइसकेको छैन। यो क्वालिटीहरू, फेसिलिटिजहरू कसरी रन गर्ने भन्ने कुरा चाहिँ हाम्रोमा पनि बिस्तारै सुरु हुँदैछ। अब आइसियुमा चाहिँ को को हुन्छन् त भन्दा चाहिँ अब एकजनामा चाहिँ अब इनहाउस फिजिसियन भनेको जुन अघि नै कुरा आयो, 24 आवर एकजना ड्युटीमा हुनु पऱ्यो, डक्टर हुनु पऱ्यो। अनि त्यहाँबाट सिस्टर र पेसेन्टहरूको रेसियो, नर्स र पेसेन्टहरूको रेसियो पनि 1:1 हुनु पऱ्यो फर भेन्टिलेटेड पेसेन्ट। अनि इच बेडमा चाहिँ भेन्टिलेटर, यो चाहिँ लेभल 3को है, इच बेडमा भेन्टिलेटर हुनै पऱ्यो। अनि इन्भेसिभ ब्लड प्रेसर मोनिटरिङको हुनै पऱ्यो, इन्टाइडल कार्बन डाइअक्साइड हुनु पऱ्यो, इन्फ्युजन डिभाइसेसहरू हुनु पऱ्यो, एडुकेट नम्बरमा हुनु पऱ्यो, एबिजी फेसिलिटी आइसियुभित्रै हुनु पऱ्यो, पोर्टेबल यो अल्ट्रासाउन्ड अनि इको फेसिलिटिजहरू आइसियुभित्रै हुनु पऱ्यो। तल लगेर दौडाएर इकोमा लाने वा युएसजीमा लाने भन्ने हुँदैन। त्यसै गरी पोर्टेबल एक्सरे चाहिँ हुनै पऱ्यो, यो चाहिँ मस्ट हुनै पऱ्यो है त, आइसियुभित्रै हुनु पऱ्यो भन्ने। एचडियुमा चाहिँ के के छ त भन्दाखेरि चाहिँ सबै कुरा नहुन सक्छ, वार्डभन्दा केही माथि, आइसियुभन्दा केही कम। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब मोनिटरिङ डिभाइस त हुनै पऱ्यो, किनकि हामी मोनिटरिङै गर्ने हो पेसेन्टलाई त्यहाँ राखेर। नन इन्भेसिभ मोनिटरिङहरू, अब अघि आइसियुमा जस्तो इन्भेसिभ आर्टेरियल मोनिटरिङहरू नहुन सक्छ, नन इन्भेसिभ मोनिटरिङ डिभाइसेसहरू चाहिँ हुनु पऱ्यो। त्यसै गरी भ्यासोप्रेसर्सहरू हामीले जस्तो अघि नै कुरा आयो, single organ function support, organ dysfunction छ भने केही समयको लागि सपोर्ट गर्नलाई सक्षम हुनु पऱ्यो। त्यसको लागि चाहिँ आइनोट्रोप्सको लागि एटलिस्ट लो डोज इन्फ्युजनहरू सुरु गर्नलाई एडुकेट मात्रामा ड्रग्सहरू, इक्विपमेन्ट्सहरू चाहिँ हुनु पऱ्यो। अनि भेन्टिलेटर, अब ठुलो भेन्टिलेटर चलाउने म्यान पावर नभएकोले एटलिस्ट नन इन्भेसिभ ventilator पनि सुरु गर्नलाई त्यहाँ हुनु पऱ्यो एटलिस्ट फर। अब यहाँ चाहिँ बाई डेफिनेसन चाहिँ non invasive ventilation for less than 4 hours चाहिँ मेन्टेन गर्न सक्ने हुनु पऱ्यो एचडियुले भन्ने यो चाहिँ गाइडलाइनमा छ है। अब आइसियु हेर्ने हो भने चाहिँ प्रायः जसो अब एकदमै दुई तिनवटा सीमित ठाउँमा बाहेक अहिलेसम्मको कन्सेप्ट चाहिँ आइसियुमा नेपालमा चाहिँ ओपन आइसियुज नै छ, जहाँ चाहिँ पेसेन्ट चाहिँ सबै डिपार्टमेन्टको, जस्तो मेडिसिनको डाक्टर साहबहरूले पनि एडमिट गरिदिनुहुन्छ, सर्जरीको पनि एडमिट हुन्छ होइन, सबैजनाले आफ्नो आफ्नो बिरामी एडमिट हुनुहुन्छ। अनि उहाँहरूले आफ्नो आफ्नो बिरामी आफै आफै हेर्ने अनि औषधि लेख्ने, अनि फेरि अर्को राउन्ड आउने, फेरि अर्कोले अर्को थप्ने भन्दाखेरि त्यो भएपछि पोलिफार्मेसीहरू एउटाले एउटा लेख्ने, अर्कोले अर्को लेख्ने, अर्कोले अर्को लेख्ने भन्दा त्यो पोलिफार्मेसी धेरै छ। अब यो प्रब्लम छ। केही केही आइसियुजहरूमा चाहिँ अहिले अब क्लोज भइसकेको छ, जस्तो अब बिपिकेएसमा त पहिल्यैदेखि नै क्लोज आइसियु हो स्टार्टिङदेखि नै। अब टियुटिएसमा पनि लगभग लगभग क्लोज जस्तै छ, इन कोलाबोरेसन विथ अरू डिपार्टमेन्टहरू उहाँहरूले हेर्नुहुन्छ। त्यसै गरी विराटमा पनि सायद एउटा त क्लोज छ क्यारे, एउटा चाहिँ मेडिसिनले हेर्नुहुन्छ क्यारे, दुइटै क्लोज नै छ क्यारे। अब नोबेलमा पनि सायद सर्जिकल चाहिँ क्लोज छ क्यारे, अरू एउटा अर्को चाहिँ मेडिसिनले नै हेर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। त्यस अहिले चाहिँ अब बिस्तारै क्लोजतिर गइरहेछ। किन भन्दाखेरि चाहिँ पोलिफार्मेसी धेरै भयो कि ओपन गरिदियो, एउटाले एउटा लेख्छ, एउटाले अर्को लेख्छ, अर्कोले अर्को लेख्छ। त्यो भएर चाहिँ अब बिस्तारै बिस्तारै अब चाहिँ यो 1990sतिर चाहिँ ओपनबाट क्लोजतिर गइरहेछ। होइन। अब क्लोज आइसियु बाई डेफिनेसन भनेको के हो त? बाई डेफिनेसन क्लोज आइसियु भनेको चाहिँ इन्टेन्सिभिस्ट अर क्रिटिकल केयर फिजिसियन्स ले नै रन गरेको हुनु पऱ्यो होइन। त्यो भनेको चाहिँ जो पनि हुनसक्छ, मेडिसिनको पनि हुनसक्छ, एनेस्थेसियाको पनि हुनसक्छ, तर उनीहरूले क्रिटिकल केयरमा ट्रेनिङ लिएको हुनु पऱ्यो। एनेस्थेसियाकोले पनि ट्रेनिङ लिएको हुनु पऱ्यो, मेडिसिनकोले पनि ट्रेनिङ लिएको हुनु पऱ्यो, इभन सर्जन्सहरू पनि हुनसक्छ, तर सर्जन्सहरूले पनि क्रिटिकल केयरमा ट्रेनिङ लिएको हुनु पऱ्यो। त्यसलाई चाहिँ हामी इन्टेन्सिभिस्ट भन्छौँ होइन। अनि युजली अब नेपालको कन्टेक्स्टमा चाहिँ अहिले चाहिँ हाम्रो एनेस्थेसियोलोजिस्ट र इन्टरनल मेडिसिनले चाहिँ लिड गरिरहनु भएको छ, सर्जनहरू चाहिँ त्यति यो फिल्डमा धेरै आउनु भएको छैन। अनि होला जस्तो छ, ठिकै छ। अनि अब क्लोज र भर्सेस ओपन हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ अब धेरैवटा लिट्रेचरहरू हेर्दाखेरि चाहिँ क्लोजको चाहिँ अलिकति बेनिफिसियल देखिएको छ क्या। क्लोज भएपछि यो पोलिफार्मेसीको जुन कुरा भयो नि, एउटाले एउटा थप्ने, अर्कोले अर्को थप्ने भन्दा भन्दै खिचडी भइहाल्छ कि पेसेन्टले के पाउने के पाउने भन्ने हुन्छ। अनि सिस्टरहरूलाई पनि के दिने के दिने, कसको कल फलो गर्ने होइन, र त्यो समस्या चाहिँ छ। अब त्यसलाई त्यो केही हदसम्म त्यो प्रब्लमको सल्युसन भनेको क्लोज बनाएपछि चाहिँ केही हदसम्म सल्युसन हुन्छ। अनि अब जस्तो अब अघि नै पनि यो कुरा आइसकेको छ, Surgical ICU, medical ICU, neuro ICU, trauma ICU, cardiac आइसियुजहरू होइन। अनि अब यो चाहिँ खासमा पहिला पहिला चाहिँ एकदम धेरै थियो कि अब अघि जस्तो मैले भनेँ नि, न्युरोसर्जिकल आइसियु त 1930sतिरै भइसकेको थियो, इस्टाब्लिस भइसकेको थियो। अनि अब सब स्पेसलिटीको खास प्रब्लम के भयो भन्दाखेरि चाहिँ एकदमै अब यो मान्छे चाहियो नि त। सब स्पेसलिटी भएपछि मान्छे चाहिँ अब डेडिकेटेड भएर लागेपछि मान्छेमा हाम्रोमा यतिकै पनि हाम्रो म्यान पावरको कमी छ, त्यसमाथि पनि यो एकदमै सब स्पेसलिटीमा लागेपछि चाहिँ यो स्पेसलाइज रिसोर्सेसको डिमान्ड भएको कारणले गर्दा गाह्रो भयो क्या, झन् धेरै गाह्रो भयो। अनि एक्स्ट्रा बेनिफिट यदि हामीले हेऱ्यौँ भने, स्टडीहरू हेऱ्यौँ भने एक्स्ट्रा बेनिफिट चाहिँ यसले खासै नदिएको कारणले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै होइन यो सब स्पेसलिटी धेरै सब स्पेसलिटी बनाएर पनि फाइदा छैन भनेर चाहिँ अहिले गरिरहेको छ। र जस्तो अब यहाँनिर आउटकम हेर्दाखेरि, स्टडी हेर्दाखेरि चाहिँ outcome was worst when speciality patient is admitted in the wrong speciality ICU। अब जस्तै अब कार्डियकको एकदमै पेसेन्ट चाहिँ डेडिकेटेड भएर न्युरो आइसियु मात्रै हेर्ने मान्छे छ भने अब त्यो पेसेन्ट कार्डियक पेसेन्ट गयो भने त फेरि उसले त अब म्यानेजै गर्न राम्रो सकिएन नि त, किनकि अब त्यो त्यहाँको सबै अब म्यान पावर डक्टरदेखि लिएर नर्सेसदेखि लिएर सबै चाहिँ न्युरो हेर्नलाई एट्युन हुन्छन्। अब एकैचोटि कार्डियक पेसेन्ट गयो भने त कसरी हेर्ने कसरी हेर्ने भन्ने प्रब्लम भएर पनि अब यो सब स्पेसलिटिजहरू चाहिँ बिस्तारै बिस्तारै अहिले कम हुँदै हुँदै गएको छ। अब जेनरल अर मिक्स्ड आइसियुज युजली जुन अहिले हाम्रो प्र्याक्टिसमा छ त्यो नै टाइम टेस्टेड हो है। अनि अब केही केही सेन्टर्सहरू जहाँ चाहिँ अब एकदम स्पेसलाइज म्यान पावर छन् त्यहाँ चाहिँ अहिले पनि अब सब स्पेसलिटी आइसियुजहरू छन्। नभए चाहिँ युजली अब अहिले चाहिँ हेर्ने हो भने नेपाली कन्टेक्समा पनि जेनरल आइसियुजहरू, मिक्स्ड आइसियुजहरू, मेडिकल सर्जिकल सबै खालका पेसेन्टहरू राख्ने गरी आइसियुजहरू बनेका छन्। र त्यसले नै आउटकम हेर्दाखेरि पनि राम्रो आउटकम देखिरहेछ। मेडिसिनको मात्रै हेर्ने मान्छेलाई चाहिँ सर्जिकल पेसेन्ट ल्याउने बित्तिकै गाह्रो हुन्छ, कसरी म्यानेज गर्ने कसरी म्यानेज गर्ने। सर्जिकल मात्रै हेर्ने पेसेन्टलाई मेडिसिनको पेसेन्ट आउँदाखेरि गाह्रो हुने, तर मिक्स हेरिरहेछ भने त युज टु छ नि त, हामी त युज टु भइरहेको भएकोले जस्तो पेसेन्ट आए पनि सजिलै म्यानेज गर्ने चाहिँ स्टडीहरूमा पनि त्यो कुरा देखिएको छ, आउटकम राम्रो आउने देखिएको छ। अब वार्ड र आइसियु के फरक छ त भन्दाखेरि चाहिँ अब वार्ड, अब आइसियुमा चाहिँ हाम्रो नर्स रेसियो त पेसेन्ट रेसियो फरक पर्छ, एउटा त 1:1 र 1:2 छ हाम्रो होइन। त्यसै गरी इक्विपमेन्ट्सहरू नयाँ एकदमै एडभान्स इक्विपमेन्ट्सहरू हामी युज गर्छौँ, भेन्टिलेटर्स, डिफिब्रिलेटर्स, एबिजी एनालाइजर्स, हामीसँग सपोर्ट डिभाइसेसहरू धेरै छन्, सपोर्टिङ स्टाफहरू पनि हामीसँग एकदमै ट्रेन्ड हुनुपर्छ भन्ने छ होइन। अनि अर्को कुरा चाहिँ माथि फर्स्ट पोइन्ट हेर्नु, इक्विडिस्टेन्ट नर्सिङ चाहिँ नर्सिङ स्टेसन सेन्टरमा हुनुपर्छ र पेसेन्ट चाहिँ वरिपरि। राउन्डको कन्सेप्ट पनि त्यही भएर भएको, जुन राउन्ड भनेको छ नि, त्यो राउन्ड भनेको पनि के हुन्थ्यो भन्दाखेरि पहिला गोलो हुन्थ्यो नि, जुन जब स्टार्ट भयो नि आइसियुको कन्सेप्ट 1930sतिर 40sतिर, ड्यान अब न्युरोसर्जनहरू आइसियु बिचमा बस्ने अनि गोलो रुम हुन्थ्यो, अनि वरिपरि पेसेन्ट इक्विडिस्टेन्समा भनेको त्यो सबैतिर हेर्न आँखा दौडाएर हेर्न पाइयो नि त पेसेन्टहरूलाई। त्यही भएर राउन्डको कन्सेप्ट चाहिँ खास त्यहाँबाट आएको थियो। अब अहिले त अब पेसेन्ट स्क्वायर रुम भए पनि राउन्डै भन्छौँ हामी होइन। त्यो बेलामा चाहिँ साँच्चीकै रुमहरू जुन बेलामा सुरु भएको थियो राउन्ड नै हुन्थ्यो र नर्सिङ स्टेसन चाहिँ सेन्टरमा हुन्थ्यो। कन्सेप्ट चाहिँ अहिले पनि त्यही नै छ, सेन्टरमै हुनु पऱ्यो सो that हामीले एक नजर दौडाएर सबैतिरबाट हेर्न सकौँ। अब आइसियुमा हेर्दाखेरि चाहिँ अब स्पेसल प्रोसिजर्सहरू पनि भइरहेको हुन्छ, इन्टुबेसन, एक्सटुबेसन, क्लिप इन्सर्सन, सिपिआरहरू पनि पाइरहेको हुन्छ। अनि आइसियुमा हेऱ्यो भने पुसेको पुसै गर्छन् होइन, यहाँनिर हाम्रो स्टाफहरूले क्लिनिनेस, इन्फेक्सन प्रिभेन्सन कन्ट्रोल, अनि ग्यासेसहरू पनि हेर्ने हो भने अक्सिजन पाइप हुन्छ, एयर हुन्छ, पाइप हुन्छ। कार्डियक पेसेन्ट आइसियुमा जाने हो भने त नाइट्रस अक्साइडको ग्यासेसहरू पनि आइरहेको हुन्छ होइन। त्यही भएर त्यहाँनिर चाहिँ ग्यासेसहरूको कुरा पनि हुन्छ। अनि अब वार्डमा त अब मान्छे पेसेन्टहरू भाँडभर्ती जतिखेर पनि बसिरहेको हुन्छन् भने आइसियुमा चाहिँ हाम्रो भिजिटर रेस्ट्रिक्सन हुन्छ, त्यसरी मन लागेको बेलामा आउने जाने गर्न पाइँदैन। अनि डेजिग्नेटेड एरिया हुन्छ, टोइलेट कहाँ हुनु पऱ्यो, वासरुम कहाँ हुने, सबै कुरा डेजिग्नेटेड हुन्छ। आइसियुको बेडै छेउमा हुँदैन यो सबै कुराहरू। अनि नर्सिङ केयर पनि एकदमै कम्प्लेक्स हुन्छ, किनकि नर्सिङ म्यान पावरहरू चाहिँ ड्रेसिङमा, फिडिङमा, केयरमा धेरै इन्भल्भ हुनुपर्छ होइन। अनि अब अर्को चाहिँ अब अघि नै कुरा आयो इन्टेन्सिभिस्ट, इन्टेन्सिभिस्टले रन गरेको हुनुपर्छ भन्ने कुरा आयो। को हो त इन्टेन्सिभिस्ट भनेको भन्दाखेरि चाहिँ अब इन्टेन्सिभिस्ट भनेको चाहिँ अब ब्याकग्राउन्ड जे पनि हुनसक्छ, मेडिसिन पनि हुनसक्छ, एनेस्थेसिया पनि हुनसक्छ, पिडियाट्रिक जिपी पनि हुनसक्छ। तर त्यो गरिसकेपछि पोस्ट एमडी चाहिँ एटलिस्ट एक वर्ष, अब नेपाल इन्डियामा हेर्ने भने चाहिँ एटलिस्ट एक वर्षको Fellowship in critical care medicine गरेकै हुनुपर्छ। अर अब नेपालमा त अहिले डिएम पनि सुरु भइसकेको छ। DM in critical care 3 years course गरेको मान्छे हुनु पऱ्यो। अब क्यानाडाको कुरा गर्ने हो भने क्यानाडा, युरोपमा पनि फेलोसिपहरू प्रोग्रामहरू छन्, अनि इन्डियामा पनि फेलोसिप छ र डिएम पनि छ। अनि युके र अस्ट्रेलियामा हेर्ने भने झन् एकदमै लामो ट्रेनिङ छ, 4 to 6 years जतिको फेलोसिप गरेपछि बल्ल उनीहरूलाई इन्टेन्सिभिस्ट भन्छ। अनि अब हामी एज अ इन्टेन्सिभिस्ट, म पनि इन्टेन्सिभिस्ट हो, म पनि टियुटिएसबाटै मैले चाहिँ डिएम प्रोग्राम सकिया हो। अनि हाम्रो काम चाहिँ अब टिम बनाउने, म एक्लैले के पनि गर्न सक्दिनँ, टिम बनाउने हो। अनि यो प्रोग्राम पनि as a part of team building नै हो, होइन। अब यसमा चाहिँ मैले मात्र रोल हुँदैन, नर्सेसको त्यति नै रोल हुन्छ, कन्सल्टेन्ट फ्रम भेरियस डिपार्टमेन्टको पनि रोल हुन्छ। अब इन्फेक्सन प्रिभेन्सनको कुरा आउँछ, इन्फेक्सनको कुरा आउँछ, माइक्रोबायोलोजिस्टहरू इन्भल्भमेन्ट हुनुहुन्छ, रेजिडेन्ट्सहरू त्यहाँ 24 आवर ड्युटीमा खटिने त रेजिडेन्ट नै हो, फिजियोथेरापिस्ट, न्युट्रिसनिस्टहरू, रेस्पिरेटरी थेरापिस्ट, होइन, अनि पेसेन्ट केयर एटेन्डेन्ट, भिजिटर्सहरू, एडमिनिस्ट्रेसनको पनि उति नै रोल हुन्छ। त्यसै गरी अब नर्सेसहरू चाहिँ अब इन्टरनेसनल्ली हाम्रोमा चाहिँ रिकगनाइज चाहिँ अब ब्याचलर लेभलभन्दा माथिलाई ट्रेनिङ गरे छ भने अब नेपालमा चाहिँ अब भर्खर नै कुराहरू आएको छ। नेपालमा त हाम्रो पहिलाका जनशक्तिहरू त पिसिएलबाटै गरेर आउनु भएको छ भने हाम्रोमा चाहिँ पिसिएलबाटैलाई नै हामीले क्वालिफाई गर्ने गरेका छौँ। अनि अब इन्टरनेसनल हेर्ने हो भने चाहिँ पोस्ट बेसिक नर्सिङ पनि क्रिटिकल केयरमा स्पेसल ट्रेनिङ लिएको हुनुपर्ने भन्ने छ। अब नेपालमा चाहिँ बिस्तारै बिस्तारै अब यो इम्प्लिमेन्ट हुन्छ होला। अब नेपालमा टाइम त लाग्छ तर इम्प्लिमेन्ट हुनलाई। अनि एटलिस्ट पनि 2 वर्षसम्म फ्लोरमा आइसियुमै काम गरेको हुनुपर्छ भन्ने छ। अनि ट्रेनिङ पनि यदि पाएको छ भने रिकगनाइज ठाउँबाट ट्रेनिङ पाएको हुनुपर्छ भन्ने छ, है त। अब क्रिटिकल केयर नर्सेसहरूको रिक्वायरमेन्ट के के सिक्नुपर्छ तपाईँहरूले भन्दाखेरि चाहिँ यो एडभान्स्ड patient assessment चाहिँ एभ्री डे एभ्री सिफ्टमा गर्न सक्नु पऱ्यो एडभान्समा है। पेसेन्ट भनेको खालि हार्ट रेट, बिपी, रेस्पिरेटरी टेम्परेचर मात्र लिने होइन, हेड टु टो एसेसमेन्ट डिटेलमा त्यो सिक्नुपर्छ तपाईँहरूले, है त। त्यो सिकिन्छ, सिकाइन्छ। स्पेसलाइज एन्ड एक्युट केयर, अब पेसेन्ट केही सिक भयो भने के गर्ने त एक्युट कन्डिसनमा, त्यो पनि कुरा आउनुपर्छ, जान्नुपर्छ भन्ने कुरा हो। अनि त्यो मात्र नभएर पेसेन्ट एडभोकेसी र हाइटेक मोनिटरिङ, अब त्यहाँ आइसियुमा त मोनिटरहरू पनि हुन्छ होइन, इसिजीदेखि लिएर इइजीदेखि लिएर धेरै मोनिटर्सहरू हुन्छन् होइन। कतै कतै त पल्मोनरी आर्टरी क्याथेटरको मोनिटर राखेको होला, कसै कसै कार्डियक आउटपुट मोनिटरिङहरू टेक्निक्सहरू हुन्छ, त्यो कुराहरू पनि जान्नुपर्ने हुन्छ। अब आइसियुमा के के टेक्नोलोजीहरू युज हुन्छ त भन्दाखेरि चाहिँ हेमोडाइनामिक र कार्डियक मोनिटरिङहरू युज हुन्छ, भेन्टिलेटर्सहरू, कार्डियक आइसियुजहरूमा स्पेसली आइएबिपिजहरू होइन, अनि भेन्ट्रिकुलर एसिस्ट डिभाइसेसहरू हुन्छ कार्डियक आइसियुजहरूमा। त्यसै गरी अब हाम्रोमा चाहिँ अब आइएचडिजहरू, हेमोडायलाइसिस, इन्टरमिडिएट हेमोडायलाइसिस वा स्लेड भन्छ हामीले, स्लो लो इफ्युजन डेली डायलाइसिस। अनि अब कुनै कुनै आइसियुजहरूमा पनि सिआरआरटी मेसिन्सहरू हुन्छ। सिआरआरटी मेसिन भनेको चाहिँ कन्टिन्युस रिनल रिप्लेसमेन्ट थेरापीहरू पनि हुन्छ, त्यो पनि जान्नु पऱ्यो। अब इक्मो भएको सेन्टरमा इक्मोको बारेमा इक्मो पनि हुन्छ। त्यसै गरी अब अरू योभन्दा बाहेक पनि अरू धेरै एडभान्स डिभाइसेसहरू हुन्छ। अनि अब आउटकम्स चाहिँ केले डिटर्माइन गर्छ त भन्दाखेरि चाहिँ प्रोटोकलाइज छ भने जति हामी प्रोटोकल फलो गर्छौँ त्यति चाहिँ आउटकम राम्रो आउँछ। अब त्यसमा पनि हरेकको प्रोटोकल छ, इन्सुलिनको प्रोटोकल छ, अहिले यो कुराहरू पछि तपाईँहरूले पढ्ने बेलामा आउँछ। आइनोट्रोप्सको प्रोटोकल, सेडेसन एनाल्जेसियाको प्रोटोकल, क्लासेसहरू हुँदै हुन्छ। यसमा चेकलिस्टको कुराहरू, यो सबै कुराहरू राम्रोसँग इम्प्लिमेन्ट भयो भने बल्ल हामी चाहिँ आउटकम इम्प्रुभ गर्न सक्छौँ। अनि अब म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ पेसेन्ट म्यानेजमेन्टको लागि बेड साइड जानै पऱ्यो, पेसेन्टको हात समात्नै पऱ्यो, एसेसमेन्ट सिक्नै पऱ्यो, एक्टिभ पार्टिसिपेसन हुनु पऱ्यो, क्वेसन गर्नु पऱ्यो, आफूलाई पनि क्वेसन गर्नु पऱ्यो, पेसेन्टको त्यो मोनिटरलाई पनि क्वेसन गर्नु पऱ्यो, राउन्डमा आउने डक्टरलाई पनि क्वेसन गर्नु पऱ्यो होइन। त्यसपछि बल्ल आउटकम आउँछ। अनि म्यानेजमेन्ट भनेको एकजनाले गर्ने होइन। कतिपयचोटि मैले बिर्सिरहेको हुन्छु कि त्यो राउन्ड लिँदाखेरि चाहिँ ऊ प्रोफाइल्याक्सिस अब भनौँ नि, थ्रोम्बोप्रोफाइल्याक्सिस हाल्न बिर्सिरहेको हुन्छु। अनि डक्टर, यो त थ्रोम्बोप्रोफाइल्याक्सिस हालेको छैन त यो पेसेन्टमा भनेर रिमाइन्ड गरेपछि ए हालेको छैन है, हाल्नुपर्ने भनेर अनि हालिन्छ कि त्यो पनि हुन्छ। त्यही भएर क्वेसन गर्नुपर्छ एकअर्काले, क्वेसन गर्न डराउनु हुँदैन, क्वेसन रेस्पेक्टफुल वेमा हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ, तर क्वेसन गर्न छोड्नु हुँदैन, आफूलाई आफूलाई पनि अरूलाई पनि, अनि बल्ल क्वालिटी इम्प्रुभमेन्ट हुन्छ है। अनि रिकग्निसन, प्याटर्न रिकग्निसन, आइसियुमा आउटकम आउने भनेको प्याटर्न रिकग्निसन। जति चाँडो हामीले रिकगनाइज गऱ्यौँ त्यति नै चाँडो हामीले इन्टरभेन गर्न सक्छौँ, होइन? प्याटर्न रिकग्निसन इम्पोर्टेन्ट छ। अनि रिकगनाइज गरेर अर्ली इन्टरभेन्सन, रिससिटेसन गऱ्यो भने चाहिँ छिटो राम्रो आउटकम आउँछ। अब एबिसिडी भनेर यो कुराहरू फेरि फेरि पनि आइरहेको छ, होइन? एयरवे, ब्रिदिङ, सर्कुलेसन, डिसेबिलिटी लिमिटेसन, इन्भाइरोमेन्टको कुराहरू अनि फिजियोलोजिकल एब्नर्मल फिजियोलोजीहरूलाई चाहिँ पहिला स्टेबलाइज गर्ने। अनि आइसियुमा एक्लैले गर्न सकिँदैन, होइन? एनेस्थेसिया र आइसियुको फर्स्ट रुलै हो call help, call for help। एक्लै गर्न खोज्ने नै होइन, सकिँदै सकिँदैन, असम्भव छ। कल फर हेल्प फर्स्ट कुरा, समस्या भयो call for help, follow ABCD। बेसिकबाट सुरु गर्ने, एयरवे, ब्रिदिङ, सर्कुलेसनबाटै सुरु गर्ने। अनि अब आफूभन्दा सिनियर आएपछि सिनियरलाई ल ब्रिफिङ गरिदिने, सिनियरले भनेको कुरा फलो गर्ने, होइन? अनि त्यसपछि अर्को भनेको चाहिँ हरेकचोटि रिएसेस गरिराख्नु पर्यो। एकचोटि गऱ्यो अब भयो सक्यो भन्ने हुँदैन, हरेकचोटि रिएसेस गरिराख्नुपर्छ। अनि अब चार्ट पेसेन्ट डिटेरियोरेट भइरहेछ, अब चार्ट भर्न हतार भइरहेको हुन्छ कि कहिलेकाहीँ, होइन? त्यो गर्ने होइन, पेसेन्ट फर्स्ट, होइन? चार्ट त भरे भरौँला, भोलि भरौँला, केही छैन। Patient comes first, patient should always come first, होइन? त्यो पनि ख्याल गर्नु पऱ्यो है त। अब के के क्वालिटी इन्डिकेटर्सहरू छन्, अब हाम्रो आइसियु कतिको राम्रो छ भन्ने कुरा हेर्नलाई चाहिँ जस्तो अब हाम्रो आइसियु रेजिस्ट्री डाटाहरूले पनि डाटाहरू जहाँ जहाँ चाहिँ आइसियु रेजिस्ट्री इम्प्लिमेन्ट भएको छ, जहाँ चाहिँ अब जस्तो बिबिकेएचमा टिचिङमा विराटमा हाम्रो रेजिस्ट्री इम्प्लिमेन्ट भएको छ, त्यहाँ चाहिँ हामीले एभ्री मन्थ हामी अडिट गर्छौँ। अनि हामी हेर्छौँ हाम्रो आइसियुमा भ्यापको इन्सिडेन्स कति भयो त, क्ल्याप्सी कर्टीको इन्सिडेन्स कति भयो त, डेलिरियम कतिजना पेसेन्ट डेलिरियममा गयो। अनि यो सबै कुराहरूले चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ आइसियु लेन्थ अफ स्टे, मेकानिकल भेन्टिलेसनको स्टे, हस्पिटल स्टे डिटर्माइन गर्छ। यिनीहरूलाई हामी जति मिनिमाइज गर्न सक्यौँ त्यति चाहिँ पेसेन्टको आउटकम राम्रो हुन्छ। पेसेन्ट कम हस्पिटल बस्यो, कम आइसियु बस्यो, कम भेन्टिलेटरमा बस्यो, होइन? छिटो आइसियुबाट हस्पिटलबाट डिस्चार्ज भयो, राम्रो भएर गयो। त्यो भएर क्वालिटी इन्डिकेटर्सहरू, डेथ, यहाँ डेथ छैन कहीँ पनि क्वालिटी इन्डिकेटरमा। Death never is a quality indicator. किन भन्दाखेरि मान्छे मर्छ, त्यसलाई 100% बचाउन सकिँदैन, तर बचाउने पेसेन्टलाई बचाउन सकियो कि सकिएन, हामीले इन्फेक्सन ऊ ठिक भएर आउने पेसेन्टलाई हामीले एक्स्ट्रा इन्फेक्सन दियौँ कि दिएनौँ, त्यो चाहिँ क्वालिटी हो कि। मोर्टालिटी घटायौँ भन्दा पनि मोर्बिडिटी डिक्रिज गऱ्यौँ कि गरेनौँ, अरू कुराहरू इम्पोर्टेन्ट हुन्छ है त आइसियुमा। त्यही भएर मोर्टालिटी भनेर एकदमै मोर्टालिटी इम्पोर्टेन्ट छ, तर त्यसैमा धेरै फोकस गर्नु चाहिँ हुँदैन, होइन? अनि अर्को कुरा चाहिँ अब तपाईँहरूले सिक्नुपर्ने क्राइसिस म्यानेजमेन्ट पनि हो, होइन? क्राइसिस हुन्छ कहिलेकाहीँ, अब झगडा पर्छ, पेसेन्ट पार्टीसँग झगडा पर्छ, कहिलेकाहीँ डक्टर साहब पनि झगडा पर्छ, कहिलेकाहीँ आफू आफूमा पनि झगडा पर्छ, होइन? अनि यो क्राइसिस म्यानेजमेन्ट, क्राइसिस ह्यान्डलिङ यो पनि सिक्नुपर्छ, प्रब्लम सल्भिङ एटिच्युड हुनुपर्छ, होइन? सिचुएसनल अवेरनेस भन्छ कि के भइरहेछ वरिपरि त्यो पनि थाहा पाउनु पऱ्यो क्या। अब पेसेन्ट कोही चाहिँ एकदमै हुन्छ नि, अब उसमा हुन्छ कि पेसेन्ट एटेन्डेन्टहरू स्पेसल्ली उनीहरू डिनायल फेजमा हुन्छन्, होइन? उहाँ डिप्रेसनमा हुन्छन्। अब उनीहरूसँग जुन फेजमा छ त्यसरी नै कुरा गर्नुपर्छ। उनीहरू एकदम डिनायल फेजमा गएर तपाईँले अलिक ठाडो कुरा गर्नुभयो भने उनीहरू एग्रेसिभ भएर अनि कन्फ्लिक्ट आउने हो नि त। त्यो भएर सिचुएसनल अवेरनेस हुनुपर्छ, होइन? डिल गर्दाखेरि यो कुराहरू पनि सिक्नुपर्छ। रिसोर्स युटिलाइजेसन, अब हामीसँग के रिसोर्स छ त्यसलाई म्याक्सिमम् युटिलाइज गर्ने। जस्तो हिजो भर्खरै एउटा आइसियुमा एउटा पेसेन्टको सेन्ट्रल नरएड सुरु गर्नुपर्ने थियो, हाइडोज पुगिसकेको थियो, डबल आइनोट्रोपमा जान आँटिसकेको थियो, अब सेन्ट्रल लाइन छैन, अब उसले ल्याउन सकिरहेको छैन, अब के गर्ने त? हामीसँग जे रिसोर्स छ त्यो युज गर्नु पऱ्यो नि त। के गर्ने, के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अनि अब त्यहाँ फ्लोरमा के भन्यो भने एक्सटर्नल जुगुलर त is as good as internal jugular, external jugular हाल्दै गर्नुहोस्, त्यो त 18 क्यानुला हामीसँग हुन्छ, खोल्नुहोस्, थ्री वे हाम्रो क्युटीलाई जोड्नुहोस्, त्यहाँबाट नरएड भ्यासकुलर सुरु गर्दै गर्नुहोस्, as good as internal jugular vein। आयो, पेसेन्टको ज्यान त बच्यो नि, हातको जुन इन्जुरी हुने थियो, होइन, त्यो एक्स्ट्राभेजेसन इन्जुरिजहरू त्यो त बच्यो नि त। भनेपछि रिसोर्स युटिलाइजेसन, आफूसँग भएकै रिसोर्सहरू पनि सधैँ सबै रिसोर्स सबै ठाउँमा हुन्छ भन्ने छैन। सिचुएसनल अवेरनेस हुनु पऱ्यो, रिसोर्स युटिलाइजेसन हुनु पऱ्यो, लिडरसिप पनि हुनु पऱ्यो। यहाँबाट गएर तपाईँहरूले लिडरसिप आफूले आइसियु कसरी सुधार्ने त्यो लिडरसिप पनि देखाउनु पऱ्यो है त। लास्ट भनेको कम्युनिकेसन, जति हामीले क्लियरली कम्युनिकेसन गर्छौँ त्यति आउटकम राम्रो आउँछ, होइन? अब अर्कोलाई के लागेको छ थाहा नै छैन भने त अब कसरी हामीले कुरा हुन्छ त, मनको कुरा त बुझ्दैनौँ नि त। कम्युनिकेसन क्लियर हुनु पऱ्यो। अनि क्लोज लुप कम्युनिकेसन भन्छ, जस्तो मैले कुनै कुरा भनेँ भने भयो यो भनेर भन्नुभयो भने चाहिँ त्यसलाई चाहिँ क्लोज लुप भन्छ। जस्तो चाहिँ "Please give 5 ml of NS" भनेर भन्यो भने, "Okay, 5 ml of NS given" भनेर भन्नुभयो भने चाहिँ त्यो चाहिँ क्लोज लुप कम्युनिकेसन भयो। मैले "Please give 5 ml of NS" भने तपाईँले दिनुभयो, तर के बोल्नु भएन। अब मैले थाहा नै भएन नि त, मैले पाउनु भयो, पाउनु पायो, पाएन, होइन? त्यो चाहिँ क्लोज लुप भएन। त्यो भएर चाहिँ कम्युनिकेसन चाहिँ क्लोज लुप हुनुपर्छ भन्न खोजेको है त। अहिलेसम्म केही क्वेसन छ? अब यो चाहिँ हाम्रो फर्स्ट पार्ट थियो, के अरे, आइसियु उसको होइन, अर्गनाइजेसन। नेक्स्ट पार्ट चाहिँ हाम्रो आइसियु अर्गनाइजेसनको छ। चाहिँ यो भिजिटर कन्ट्रोल पोलिसिजहरू छुट्टै हुन्छ, नर्मल वार्डहरूको जस्तो चाहिँ हुँदैन, होइन? अब साइज हेर्ने हो भने प्रत्येक इन जस्तो अघि नै कुरा आयो, 5% भनेको 4 beds per 100 inpatient beds भनेको यो चाहिँ युएसको स्ट्यान्डर्ड हो भने युकेमा चाहिँ 1 bed per 100 acute beds भनेर भनेको छ भने जर्मनीमा 5% of total hospital beds भनेको छ, होइन? अब एरिया चाहिँ अब कति एरिया हुनुपर्छ त, कति एरियामा फैलिएको हुनुपर्छ त आइसियु भन्दाखेरि चाहिँ minimum of 500, 150 to 200 square feet per bed हुनुपर्छ, होइन? अनि आइसोलेसनको बेडहरू चाहिँ 200 to 50 square फिटको हुनुपर्छ भनेर छ। अनि किन भन्दाखेरि कहिलेकाहीँ हामी सामानहरू ल्याउँछौँ, डायलिसिसको सामान ल्याउनु पर्ने हुन्छ, भेन्टिलेटर्स ल्याउनु पर्ने हुन्छ, कहिलेकाहीँ इक्मो चलाउँछौँ। अब कहिलेकाहीँ इक्मो, सिआरआरटी, डायलिसिस, भेन्टिलेटर सबै, अनि युएसजी, अनि टिई, टेक मेसिन सबै हुँदाखेरि चाहिँ एकदम धेरै एरिया चाहिने हुनसक्छ। त्यही भएर चाहिँ यति एरिया नै चाहिन्छ भने हो। अनि अब जस्तो पुरै बेड भनेपछि अब ल यति चाहिने रहेछ भनेर टसाएर राखौँ न त, टाउकोमै भित्तामै टसाएर राखौँ भन्ने पनि होइन। भित्ता पनि फ्री हुनु पऱ्यो। किन फ्री हुनु पऱ्यो? सेन्ट्रल लाइन हाल्नु पऱ्यो, पछाडि नै जानु पऱ्यो, बिरामीको इन्टुबेसन गर्नु पर्ला, पछाडि नै जानुपर्छ। त्यही भएर हेड इन्ड र वालको बिचमा 2 फिट ग्याप चाहिँ एटलिस्ट हुनै पऱ्यो, होइन? त्यहाँ तारहरू हुन्छ, हामीले प्रोसिजर्स गर्नुपर्ने हुन्छ। त्यसै गरी पुरै भित्र एकदम नजिक नजिक हुनु भएन बेडहरू, एटलिस्ट पनि दुईवटा बेडको बिचमा 8 फिटको ग्याप हुनुपर्छ भनेर भनेको यो चाहिँ स्ट्यान्डर्ड हो। यो चाहिँ टोटल यहाँ जुन भनेको गाइडलाइन्सहरू छ नि त्यहाँ। अनि इन्ट्रान्स पनि ठुलो हुनु पऱ्यो, ठुलो बेड छिर्न सक्नु पऱ्यो सजिलै, पुरै ठोकाउँदै ठोकाउँदै त्यो भएको त्यहाँ सिसालाई फुटाउँदै फुटाउँदै त्यो छिराउने गरी चाहिँ हुनु भएन। अनि मेडिकेसन एरिया छुट्टै हुनु पऱ्यो, होइन? नरिसिङ एरिया पनि हुनु पऱ्यो। अनि फुल्ली एसी एयर कन्डिसन हुनु पऱ्यो with temperature control, humidity and air change, होइन? अहिले त अब positive pressure ventilation, negative pressure भेन्टिलेसनको post covid त्यो कन्सेप्ट पनि आएको छ, त्यो पनि हुनुपर्छ भन्ने छ। अनि टेम्परेचर चाहिँ आइसियुको पेसेन्टलाई एकदमै आफूलाई जाडो लाग्यो भनेर चाहिँ होइन 30 बनाएर राख्ने होइन, अहिले जाडो छ होइन, गर्मीमा चाहिँ 25 होइन, के अरे अब 20 के अरे 18 राख्ने चाहिँ होइन। जहिले पनि टेम्परेचर जाडो होस् गर्मी होस् टेम्परेचर चाहिँ फिक्स्ड हुन्छ, कन्ट्रोलमा राख्नुपर्छ, 20 to 22 degree Celsius राख्नुपर्छ भनेको छ है त। अनि ह्युमिडिटी पनि रेगुलेट हुनुपर्छ, 50 to 60% humidity हुनुपर्छ भनेर डिफाइन छ। अनि भेन्टिलेसन पनि डिफाइन्ड छ। जस्तो चाहिँ अब यो त्यहाँबाट भित्र एयर पनि आउन सक्ने ठाउँ हुनु पऱ्यो, बाहिर जाने ठाउँ पनि हुनु पऱ्यो। 6 air changes per room per hour हुनु पऱ्यो भनेको छ। Of which 2 air changes compose of outside air, बाहिरको त्यही सर्कुलेट गर्ने होइन, बाहिरबाट हावा पनि भित्र आउने ठाउँ हुनु पऱ्यो। त्यस्तो आइसियु चाहिँ पुरै गुम्म बनाएर सबै डाइनिङ रुम बन्द गरेर त्यसरी आइसियु हुँदैन। बाहिरको एयर भित्र आउनु पऱ्यो, भित्रको एयर बाहिर जाने पनि फेसिलिटी हुनुपर्छ आइसियु बनाउँदाखेरि भनेर भनिन्छ होइन। अनि पोजिटिभ प्रेसर, अघि नै कुरा अघि पनि मैले भनेको पोजिटिभ प्रेसर हुनुपर्छ भन्ने कुरा छ होइन। यो चाहिँ इन्फेक्सन प्रिभेन्सनको कुरामा यो फेरि आउला, पोजिटिभ प्रेसर कस्तोलाई गर्ने, नेगेटिभ प्रेसर कस्तोलाई गर्ने होइन। लाइटको कुरा गरौँ है त। लाइट पनि एकदम युनिफर्म हुनु पऱ्यो, युनिफर्म लाइट हुनु पऱ्यो, कतै ब्राइट कतै डिम त्यस्तो हुनु भएन। अनि अब बेड लेभलभन्दा मुनि राख्नु पऱ्यो र किन भन्दाखेरि चाहिँ लाइट चाहिँ तल किन चाहियो भन्दाखेरि हाम्रो त ऊहरू हुन्छ नि, त्यो ड्रेन्सहरू सबै तलै राखेको हुन्छ नि त, त्यो तल देखिने गरी, त्यो देखिने गरी लाइट हुनु पऱ्यो। माथि भित्तामा लाइट राखेर पनि भएन, तल पनि यो हुनु पऱ्यो भन्ने छ। अर्को चाहिँ पाइपलाइनको कुरा छ होइन। पाइपलाइनमा चाहिँ यो रिक्वायरमेन्ट हो, यसमा चाहिँ अक्सिजनको दुईवटा पाइप हुनुपर्छ भनेर भन्छ। किन भन्दाखेरि कहिलेकाहीँ हामी भेन्टिलेटरमा जोडेका हुन्छौँ, भेन्टिलेटर जोड्दा ओर्दै पेसेन्ट सिक हुन्छ, अनि त्यहाँबाट अनि सिलिन्डर छोड्नु खोज्न दौडिँदै गयो, किनकि ब्यागिङ गर्नु पऱ्यो नि त होइन। तर त्यही दुइटा छ भने त एउटा भेन्टिलेटरमा जोडेको हुन्छ, एउटाले त ब्यागिङ गर्न सजिलो भयो नि त। त्यही भएर चाहिँ आइडियली दुइटा आउटलेट, अक्सिजनको आउटलेट हुनुपर्छ बेड साइडमै भन्ने छ। यो हाम्रो एमएसएस, अब अस्ति एमएसएसमा कोही कोही बस्नु भएको छ भने उहाँहरूले पनि थाहा पाउनुहुन्छ, त्यसमा पनि यो कुराहरू थियो होइन। अनि फ्लो पनि एकदम एडुकेट हुनु पऱ्यो होइन, 20 liters per minute at a pressure of 60 pounds per square feet चाहिँ त्यति चाहिँ सप्लाई गरेको प्रेसर सब हुनु पऱ्यो भन्ने छ। त्यसै गरी भ्याक्युम हुनुपर्छ, सक्सनको पनि फेसिलिटी हुनुपर्छ, एटलिस्ट हरेक बेडमा दुईवटा सक्सन हुनुपर्छ भनेर छ होइन। अनि सक्सन एयर एक्सट्र्याक्सनको भ्याक्युम प्रेसर चाहिँ कति हुनुपर्छ भन्ने पनि छ। जस्तो भ्याक्युमको चाहिँ पाइपलाइनमा 500 मिलिमिटर मर्करीको चाहिँ पावर हुनुपर्छ भन्ने छ होइन। अनि एयर एक्सट्र्याक्सन चाहिँ 40 लिटर्स पर मिनट हुनुपर्छ भन्ने छ। अनि अब यो चाहिँ अब हाम्रो आइसियु भन्दा पनि बाहिर बाहिर त अब क्याबिन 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 हुन्छ, त्यही भएर त्यहाँ चाहिँ अब बेड एट्याच भएको हुनुपर्छ भन्ने छ। अब हाम्रोमा चाहिँ त्यो सम्भव नहोला होइन। अनि अब नर्सिङ स्टेसनमा पनि त्यहाँनिर डक्टर्सलाई बोलाउनेलाई एउटा बेड एट्याच हुनुपर्छ भन्ने छ। अब अनि दुईवटा टेलिफोन हुनुपर्छ भन्ने छ, एउटा चाहिँ इन्टरनल कुरा गर्नलाई, एउटा चाहिँ एक्सटर्नल कुरा गर्नलाई। अनि अब पेजिङ, जस्तो अब डक्टर कहिले काहीँ कहीँ गएको छ भने अर्को रुममा गएको छ भने अब उसलाई तुरन्तै बोलाउनलाई पेजरको, पहिला पहिला त पेजरको सिस्टम हुन्थ्यो, यो चाहिँ पुरानो हो। अब आजकल त पेजर भन्दा पनि अब आजकल हात हातै मोबाइल छ होइन, यो वाट्सएप छ, फोनै गरिन्छ होइन। पहिला पहिला चाहिँ पेजिङ सिस्टम हुन्थ्यो, अनि पेजिङ गरेर बोलाइन्थ्यो। इलेक्ट्रिकल फेसिलिटी पनि डिफाइन्ड छ, जस्तो चाहिँ एटलिस्ट हरेक पेसेन्टको बेडमा 7वटा ग्राउन्डेड आउटलेट, इलेक्ट्रिकल आउटलेट हुनुपर्छ भनेर छ। किन भन्दाखेरि 7वटा चाहियो, 7वटा किन चाहियो? भेन्टिलेटरलाई चाहियो, कहिलेकाहीँ सक्सन मेसिनलाई चाहिएला, कहिलेकाहीँ इन्फ्युजन पम्प्सहरू हुन्छ डिफ्रेन्ट, त्यसलाई चाहिन्छ होइन। 7वटा चाहिन्छ भनेर छ। अनि त्यसको पावर पनि डिफाइन गरेको छ, कति एम्पियरको, थोरै एम्पियर भयो भने पावर सटडाउन होला, सपोर्ट नगर्ला भनेर। अनि एटलिस्ट 50% चाहिँ युपिएसमा कनेक्टेड हुनु पऱ्यो, सो that line गइहाल्यो भने पनि अनइन्टरप्टेड, जस्तो भेन्टिलेटर कुरा, भेन्टिलेटर मोनिटरको कुरा चाहिँ युपिएसमा जोडेकै हुनु पऱ्यो। लाइन गइहाल्यो भने पनि यो दुइटा त लाइफ सेभिङ भयो नि त, बन्द हुनु भएन कहिले पनि। यो 50% चाहिँ युपिएसमा जोडेकै हुनु पऱ्यो। अनि यो स्ट्यान्ड बाई जेनेरेटर हुनु पऱ्यो। अनि अर्को चाहिँ अब ब्ल्याकआउट सिचुएसन, लाइट पनि सबै एकैचोटि झ्याप्पै जानु भएन, ब्ल्याकआउट हुनु भएन, केही न केही लाइटको ब्याकअप पनि हुनु पऱ्यो। पेसेन्ट एरिया हेर्ने हो भने होइन, अघि नै पनि कुरा आएको थियो, अल the beds पेसेन्टको सिस्टरको डेस्कबाटै सबै पेसेन्ट देख्ने गरी हुनु पऱ्यो होइन। अनि अर्को चाहिँ आइसोलेसन रुम, हरेक आइसियुमा, आइसियु कम्प्लेक्समा एक दुईवटा आइसोलेसन रुम चाहिँ हुनु पऱ्यो। त्यहाँ चाहिँ हामीले इन्फेक्टेड पेसेन्टहरूलाई वा कहिलेकाहीँ एमडिआर रेजिस्टेन्स भएको पेसेन्टलाई राख्ने ठाउँ हो त्यो चाहिँ है। अनि अब अघि नै पनि कुरा आयो, आइडियली चाहिँ सर्कुलर र सेमी सर्कुलर प्याटर्न राख्नु पऱ्यो भनेर इनिसियली पहिला त्यसरी नै गरिन्थ्यो। अनि इक्विडिस्टेन्स हुनु पऱ्यो, सबै बेडहरू चाहिँ नर्सको सेन्टर, नर्स स्टेसन सेन्टरमा हुनु पऱ्यो र पेसेन्टहरू चाहिँ इक्विडिस्टेन्समा हुनु पऱ्यो भन्ने कुरा छ होइन। अनि अब जस्तो कहिलेकाहीँ के भन्छ भन्दाखेरि अब आजकल त पार्टिसन गर्ने सिस्टम छ होइन, आइसियुहरूमा पार्टिसनको सिस्टम आइसकेको छ भने पार्टिसन गरेको छ भने पनि कस्तो हुनु पऱ्यो त भन्दाखेरि चाहिँ एउटा पार्टिसन गरेको छ भने पुरै त्यो फुल पार्टिसन भन्दा पनि हाफ पार्टिसन गरेर मैले यहाँ केयर गरिरहेको छु भने पनि मैले अरू पेसेन्टहरूको चाहिँ हेर्न सकौँ, ट्रान्सप्यारेन्ट भयो भने सजिलो हुन्छ, मिस भएन नि त, त्यस्तो खालको हुनु पऱ्यो भन्ने कुराहरू छ है त। अनि नोइजको कुरा पनि छ, कति हल्ला हुनुपर्छ त भन्दा नोइज कन्ट्रोल पनि इम्पोर्टेन्ट छ, कति नोइज हुनुपर्छ भन्ने छ होइन। राति 20 डिबीको हुनु पऱ्यो, इभिनिङमा 40 डिबीको, बोल्दाखेरि पनि राति बिस्तारै बोल्ने, ए यता आइज यता आइज भनेर त्यो हुन्छ नि युनिटलाई नै थर्काउने गरी राति त्यसरी बोल्नु भएन होइन। त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। अनि अब फ्लोरहरू चाहिँ फ्लोर कभरिङमा पनि नोइज एब्जर्प्टिभ हुनु पऱ्यो, अनि साउन्ड एब्जर्प्टिभ क्यापेसिटीहरू बिल्टिन भएको हुनु पऱ्यो भन्छ क्या आजकल चाहिँ, सो that noise कम होस् भनेर। अनि वर्क एरियाजको कुरा गर्दाखेरि चाहिँ अब यो काम गर्ने एक ठाउँमा सामान चाहिँ अर्को ठाउँमा राखेर पनि भएन, भनेपछि त्यहीँ आइसियुभित्रै सामानहरू राख्ने एरिया आइडेन्टिफाई गर्नु पऱ्यो, त्यो चाहिँ सेपरेट हुनु पऱ्यो र त्यहाँ चाहिँ सबै हाम्रो मेडिकेसनहरू एभाइलेबल हुनु पऱ्यो, फ्रिज हुनु पऱ्यो होइन, फ्रिजमा औषधिहरू राखेको हुनु पऱ्यो, त्यसलाई लक गर्ने सिस्टम पनि हुनु पऱ्यो होइन। अनि त्यो एरिया चाहिँ मेडिकेसन भएको एरिया चाहिँ एटलिस्ट 50 स्क्वायर फिटको हुनु पऱ्यो भनेर यहाँ भनेको है। अर्को चाहिँ अब रिसेप्सनिस्ट एरिया, अब भिजिटरलाई एकैचोटि आइसियुभित्र सेवा दिने पनि होइन, कहीँ कहीँ कहिले काहीँ काउन्सिलिङ गर्नुपर्ने हुन्छ। रिसेप्सनिस्ट एरिया भनेको चाहिँ पेसेन्ट र होइन, पेसेन्ट र त्यतापट्टि बाहिरको इन्भाइरोमेन्टको बिचको एरिया होइन। त्यो चाहिँ अब त्यो एरिया पास भएर बल्ल पेसेन्ट चाहिँ भिजिटर चाहिँ पेसेन्ट एरियामा पुग्छ होइन। रिसेप्सनिस्ट एरिया हुनु पऱ्यो, बिचमा एउटा एरिया चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो। अनि त्यहाँ चाहिँ अब फोनहरू हुनु पऱ्यो होइन। अनि यो चाहिँ इन्ट्रान्स हुनु पऱ्यो र त्यो सेक्योर पनि हुनु पऱ्यो। आजकल त सेक्युरिटीको कुरा पनि आइरहेको छ होइन। अब सेक्युरिटीको कुरा हुनु पऱ्यो, सेक्योर हुनु पऱ्यो, सेक्युरिटी बस्नु पऱ्यो, गार्ड बस्नु पऱ्यो। अनि अब युटिलिटी अब निस्किन्छ, फोहोर निस्किन्छ, आइसियुमा फोहोर निस्किन्छ, सामानहरू निस्किन्छ, त्यही भएर चाहिँ युटिलिटी रुम चाहिन्छ आइसियुमा, जहाँ चाहिँ फोहोरको म्यानेजमेन्ट राम्रोसँग गरिन्छ होइन। त्यो utility room, clean utility room, dirty utility room दुइटै हुनुपर्छ आइसियुमा, सो that हरेक जहाँ चाहिने हो, डर्टी डर्टीमा जान्छ, क्लिन क्लिनमा जान्छ, सेपरेट हुनु पऱ्यो, टेम्परेचर कन्ट्रोल हुनु पऱ्यो, अघि पनि कुरा आइसकेको छ यो होइन। अनि सबै स्टेराइल क्लिन सप्लाइजहरू चाहिँ राम्रोसँग युटिलिटी रुममा राखेको हुनु पऱ्यो है त। अनि कन्टामिनेटेड सोइल लिनेन्सहरू चाहिँ छुट्टै डर्टी युटिलिटी रुम हुन्छ, त्यहाँ गएर राख्नु पऱ्यो। पछि अब यो कुराहरू चाहिँ पछि उता जब सबैहरू ट्रेनिङमा सेन्ट्रल आइसियु जानुहुन्छ, त्यो कुराहरू हाम्रो म्यामहरूले देखाइदिनुहुन्छ तपाईँहरूलाई, कहाँ कहाँ के के छ, कस्तो कस्तो छ, के के हुनुपर्छ, यो सबै कुराहरू तपाईँहरूलाई उता भनिदिनुहुन्छ। अनि यो बाहेक अब स्टाफ लन्च, अब भोक लाग्छ सबैजनालाई, खाना खाने स्टाफलाई पनि त खाने ठाउँ त हुनु पऱ्यो नि, स्टाफ लन्च हुनु पऱ्यो जुन चाहिँ प्राइभेट, अलिक पेसेन्टले नदेख्ने गरी, भिजिटरले पनि नदेख्ने गरी अलिक प्राइभेट हुनु पऱ्यो। फेरि ए सिस्टरहरूले त के के खाँदो रहेछन् भन्ला नि होइन, मिठो मिठो खान्छन् भन्ला नि, पेसेन्टले पनि मुड बिग्रला होइन, त्यो कन्सियस छ भने। अनि कम्फर्टेबल हुनु पऱ्यो, आफूलाई पनि रिल्याक्सिङ हुनु पऱ्यो होइन। अनि बिहान हरेक बिहान आउने बित्तिकै पेसेन्टको ह्यान्डओभर टेकओभर हुन्छ, त्यसको लागि एउटा कन्फरेन्स रुम पनि हल पनि चाहिन्छ, त्यो पनि हुनु पऱ्यो है त। यो बाहेक अब हाम्रो चाहिँ अब पेसेन्टको वेटिङ रुम हुनु पऱ्यो होइन। एटलिस्ट पनि अब हरेक पेसेन्ट आइडियली चाहिँ के छ भन्दाखेरि आइसियुमा कोही पेसेन्ट एडमिटेड छ भने उसको पेसेन्ट एटेन्डेन्टको लागि पनि बस्ने ठाउँको व्यवस्था गर्नुपर्छ। किनभने बिचरा अब कति 24 our patient 24 our हुन्छ नि, पेसेन्ट एटेन्डेन्ट पनि 24 आवर हुन्छ नि त हस्पिटलमा, ऊ पनि थाक्छ नि त, उसलाई पनि रेस्ट गर्ने एरिया त चाहियो नि त। अब त्यो चाहिँ कन्सेप्ट धेरै ठाउँमा छैन होइन, अब गइन्छ होइन, त्यो कुराहरू चाहिँ इम्पोर्टेन्ट छ। अनि ट्रान्सपोर्टेसन रुटहरू हुन्छ क्या, जस्तो अब पेसेन्टलाई सिँढीबाट त सार्दै तल लाने त होइन होइन, त्यसको लागि चाहिँ छुट्टै पेसेन्टलाई कसरी तल लाने, सिँढी लानु छ भने फर्स्ट फ्लोरमा सिटी आइसियु छ भने त्यो सिँढीबाट सार्ने होइन कि अर्को छुट्टै रुट हुन्छ, उनीहरूलाई ऱ्याम्प हुन्छ, त्यो ऱ्याम्पबाट लाने, त्यो बाटो छुट्टै हुन्छ, त्यो बाटो पनि सुरुमै आइडेन्टिफाई हुनु पऱ्यो, बनाउने बेलामा त्यो कुराहरू ख्याल गर्नुपर्छ होइन। अनि पेसेन्टलाई लाने ल्याउने होइन, ट्रान्सपोर्ट गर्नको लागि चाहिँ चाहिन्छ। अनि अर्को चाहिँ अब इन्ट्री एक्जिट छुट्टै छुट्टै हुनुपर्छ भन्छ होइन, वेस्टको लागि पनि छुट्टै एक्जिट, इन्ट्री र एक्जिट रुट हुनुपर्छ भन्छ होइन। किनकि अब हामी एउटै ठाउँबाट इन्ट्री एक्जिट इन्ट्री एक्जिट भयो भने त वेस्ट पनि त्यहीँ छ, हामी पनि त्यहीँ छौँ भन्यो भने त त्यो हामीलाई पनि सर्न सक्छ नि त, इन्फेक्सियस वेस्टहरू त त्यो पनि छुट्टै छुट्टै हुनुपर्छ भन्छ। अनि अब करिडोर कत्रो ठुलो हुनुपर्छ, आइसियु करिडोर भनेको 8 फिट विथ हुनुपर्छ भन्छ है। अनि डोरवे ओपनिङ प्यासेजहरू चाहिँ एटलिस्ट पनि 36 इन्चको विथको हुनुपर्छ भन्छ। फ्लोर अब किनभने त्यहाँ त हामी हेभी मेसिनरिजहरू, बेडहरू, कहिलेकाहीँ पेसेन्टहरू नै हेभी हेभी हुन्छ, त्यसलाई गुड्काउनु पर्ने हुन्छ, त्यही भएर फ्लोर पनि त्यो सबै कुराहरूलाई विथस्ट्यान्ड गर्न सक्ने फ्लोर हुनु पऱ्यो होइन। अनि अब स्टाफको कुरा, अब जहिले पनि इन्चार्ज त इन्टेन्सिभिस्ट भइहाल्यो। अनि अब अन फ्लोर रजिस्ट्रार भनेको अन फ्लोर एमडी एनेस्थेसियाको पनि काम गरेको वा पोस्ट एमडी डिएम रेजिडेन्टहरू हुन सक्छन् होइन। अनि रेजिडेन्ट्सहरू डिफ्रेन्ट लेभलका रेजिडेन्टहरू हुन्छन्, जुनियर रेजिडेन्ट मेडिकल अफिसरहरू हुन्छन्। त्यसै गरी अब आइसियुमा चाहिँ अब सर्टिफाइड आइसियु नर्सेसहरू हुनुपर्छ भन्छ। त्यसै गरी त्यो मात्र होइन, किनभने हरेकचोटि अब हाम्रोमा त के छ भन्दाखेरि पढायो बाहिर गइहाल्ने, अब त्यो कन्ट्रोल गर्न सकिएको छैन हामीले, अब हाम्रो आफ्नो पनि उ छ होइन। त्यही भएर चाहिँ त्यो एजुकेसन पढ्ने र लेख्ने काम चाहिँ एभ्री डे।
फ्लोरमै नर्स एजुकेटर पनि हुनुपर्छ हरेक आइसियुमा भन्ने यो कन्सेप्ट छ। जस्तो हाम्रोमा पनि अब हिम सिस्टर अहिले पछि आउनुहुन्छ, उहाँ हाम्रो चाहिँ नर्स एजुकेटर, हाम्रो उहाँ पनि नर्स एजुकेटर साथी म्याम चाहिँ नर्स एजुकेटर भनेर हामीले उठाएको छौँ। उहाँहरू चाहिँ नर्स एजुकेटर नै भएर काम गर्नुहुन्छ। अब रेस्पिरेटरी थेरापिस्ट अब नेपालमा चाहिँ भर्खर भर्खर सुरु भएको छ, रेस्पिरेटरी थेरापिस्टको सेसन बल्ल एउटा ब्याच निस्किनु भएको छ। बाहिरतिर चाहिँ रेस्पिरेटरी थेरापिस्ट नै हुनुहुन्छ, उहाँ पनि as a part of team हुनुपर्छ भन्ने छ भने अब नेपालमा चाहिँ त्यो भइसकेको छैन, बिस्तारै बिस्तारै त्यो आउला। अब यो बाहेक फिजियोथेरापिस्ट, अब फिजियोथेरापिस्ट पनि आइसियुभित्रै आइसियुको आफ्नै फिजियोथेरापिस्ट हुनुपर्छ। पेसेन्ट हिँड्न सक्दैन नि त, फिजियोथेरापी भनेर अब पठाउने कुरा आउँदैन होइन। अब अनि न्युट्रिसनिस्ट, अब न्युट्रिसनको क्यालकुलेट गर्नुपर्छ, प्रोटिन कति चाहियो, एनर्जी कति चाहियो, त्यसको लागि न्युट्रिसनिस्ट हुनैपर्छ। यो बाहेक कहिले भेन्टिलेटर बिग्रिन्छ, कहिले मोनिटर बिग्रिन्छ, कहिले के बिग्रिन्छ होइन, टेक्निसियन्सहरू चाहियो। अनि अब सामान ल्याउनु पऱ्यो, औषधि ल्याउनु पऱ्यो, फार्मासिस्टहरू स्पेसली उनीहरूको काम चाहिँ औषधि ल्याउने मात्र होइन, औषधिको डोज, अब बाहिरतिर चाहिँ औषधिको डोज, ड्युरेसन, इन्टरेक्सनहरू सबै फार्मासिस्टले हेर्छन्। मलाई याद छ एकचोटि म भेलोरमा मेरो डिएम ट्रेनिङको ड्युरेसनमा म भेलोर गएको थिएँ। त्यहाँ चाहिँ अब हाम्रो सिनियर त्यहाँको एचओडी, मेडिसिनको एचओडी, इन्टरनल मेडिसिनको एचओडीले औषधि लेख्नुभयो, राउन्डमा हामी थियौँ होइन, राउन्ड लेख्नुभयो, अनि अर्को बेडमा जानुभयो। अनि एकछिनपछि दुई तिनवटा बेड गइसकेपछि फार्मासिस्ट कुद्दै कुद्दै आयो कि, अनि डक्टर डक्टर तपाईँले लेखेको यो औषधिको चाहिँ इन्टरेक्सन योसँग हुँदो रहेछ, यसको डोज चाहिँ एडजस्ट गर्नुपर्छ है तपाईँले भनेर आएर उसले भन्यो कि। भनेपछि फार्मासिस्टको रोल चाहिँ औषधि लिने ल्याउने मात्र होइन, ड्रग डोज इन्टरेक्सनहरू पनि ख्याल गर्नुपर्छ है। अब त्यो चाहिँ अब हाम्रोमा अलिक भइसकेको छैन, बिस्तारै बिस्तारै अब यो पनि भविष्यमा आउला। तर आइसियुको कन्सेप्ट कुरा गर्दाखेरि हामीले त अब होलसेल सोच्नुपर्छ, पछिसम्मको लागि सोचेर गर्ने हो नि त काम त होइन। यस्तो कुरा पनि आउँछ, यस्तो कुरा पनि हामीले इन्कर्पोरेट गर्दै आफ्नो प्र्याक्टिसमा लानुपर्छ। अनि यो बाहेक अब जस्तो अघि नै कुरा आयो नि, अब सपोर्टिङ स्टाफको त्यति नै इम्पोर्टेन्ट रोल छ। सेक्युरिटी अब अहिले त एकदमै ठुलो अब इस्यु भनेकै सेक्युरिटीको छ होइन। अब सेक्युरिटी गार्ड नभइकन त अब आइसियुमा अब कामै गर्न नसकिने अवस्था आइसकेको छ है। त्यो भएर सेक्युरिटी स्टाफ पनि त्यति नै इम्पोर्टेन्ट रोल छ है त। अब नर्सेसको कुरा गर्दाखेरि चाहिँ अघि पनि कुरा आयो होइन, आइसियुमा चाहिँ अब इन्चार्ज, आइसियुमा एउटा नर्सिङ इन्चार्ज त हुनै पर्यो, त्यो मात्र भएर भएन, हरेक सिफ्टमा पनि एउटा सिफ्ट इन्चार्ज हुनैपर्छ, किनकि सिफ्टमा पनि के के समस्या आइरहेको हुन्छ होइन, सबै एकजनाले टाउकोमा हालेर त हुँदैन। त्यसै गरी इच बेडमा अब नर्स रेसियो पनि अब अघि कुरा आइ नै सकेको छ, एटलिस्ट पनि 1:1 सकिन्छ, 1:1 नभए 1:2 भन्दा तल त जानै भएन होइन। त्यो चाहिँ एकदम स्ट्रिक्टली नै हामी मेन्टेन गर्नुपर्छ। अहिलेसम्म मेन्टेन नै छ, यहाँ हाम्रो मेन्टेन नै छ है त। अब यो बाहेक आइसियु कमिटी भनेर हुन्छ क्या, त्यसमा चाहिँ अब जस्तो अब कसरी पेसेन्ट एडमिट गर्ने त, कति एडमिट गर्ने, यो कुराहरूको लागि चाहिँ हस्पिटल कमिटीको जस्तो डिजास्टर कमिटी, हरेक कमिटी कमिटी हुन्छ, जस्तै आइसियु ओटी कमिटी छ होइन, ओटी डिजास्टर कमिटी छ, त्यस्तै गरी आइसियु कमिटी पनि बनाउन पायो भने चाहिँ सजिलो हुन्छ, सबैजनालाई सजिलो हुन्छ। त्यसमा चाहिँ अब सबैजना अब जसरी ओटीको चाहिँ एनेस्थेसियोलोजिस्ट इन्चार्ज हुन्छ भने चाहिँ आइसियु कमिटीको चाहिँ युजली इन्टेन्सिभिस्ट इन्चार्ज हुन्छ, अनि अरू मेम्बर्सहरू हुन्छन् होइन डिफ्रेन्ट डिपार्टमेन्टबाट। त्यसमा त नर्सिङ पनि हुन्छ, एडमिनिस्ट्रेसनको मान्छे पनि हुन्छ, डिफ्रेन्ट डिपार्टमेन्ट हुन्छ। सो that उनीहरूले चाहिँ पोलिसी बनाउनु, आइसियु एडमिसन कसलाई गर्ने, डिस्चार्ज कसलाई गर्ने, कसरी एडमिट गर्ने, अब होइन कसरी प्रब्लम केही आयो भने सल्भ गर्ने, यो चाहिँ त्यो आइसियु कमिटीको काम हो। अनि अब आइसियुमा अब every day, day to day हामीले अब राउन्ड लिन त अब मैले एकचोटि बिहान राउन्ड लिन्छु, अब बेलुका एकचोटि राउन्ड लिन्छु, त्यसपछि त म 24 आवर त हुन्न। एकजना अन फ्लोर ड्युटी डक्टर हुनै पऱ्यो, जसलाई चाहिँ अथोरिटी हुनु पऱ्यो कि तुरुन्तै इन्टरभेन्सन गर्ने अथोरिटी पनि हुनु पऱ्यो। ऊ बसेर अनि उसले पनि भने मात्र गरेर त काम भएन, अथोरिटी पनि हुनु पऱ्यो तुरुन्तै, र नरायण सुरु गर्नुपर्ने छ भने सुरु गरिहाल्ने, अनि बरु सुरु गरिसकेपछि बरु पछि इन्फर्म गर्ने, र त्यहाँनिर चाहिँ एकजना मान्छे हुनु पऱ्यो जसलाई चाहिँ तुरुन्तै काम गर्नलाई अथोरिटी भएको हुनु पऱ्यो। अनि कुनै कन्ट्रोभर्सी आयो, कम्प्लिकेसन आयो भने चाहिँ आइसियु कमिटीलाई इन्फर्म गर्ने। अनि अब कसरी कसरी कुन पेसेन्ट एडमिट गर्ने, डिस्चार्ज गर्ने भन्ने कुरा चाहिँ अब कस्तो खालको आइसियु त्यसमा भर पर्छ। अब ओपन आइसियु एडमिसन डिस्चार्ज पोलिसी हुन्छ, बनाउनु पर्छ। अनि कसलाई एडमिट गर्ने, कसलाई डिस्चार्ज गर्ने एउटा गाइडलाइन बनाउनु हुनुपर्छ होइन। अनि।
अनि एडमिसन चाहिँ तर आफ्नो मन लगाएर गर्नु हुँदैन। जो ड्युटीमा छ नि, फ्लोरमा छ नि, उसलाई चाहिँ इन्फर्म गरेकै हुनुपर्छ। सर्कुलेटरी सपोर्ट चाहिन्छ, जस्तो कि पेसेन्ट सकमा हुने वा एकदमै बिपी अनकन्ट्रोल्ड हाई हुने वा अब एमआई भएको पेसेन्टहरू वा एकदमै एरिथमिया छ वा एकदम पोस्ट अपरेटिभ केसेसहरू छ जुन चाहिँ डिटेरियोरेट हुन सक्ने चान्सेस एकदम हाई छ, त्यस्तोलाई युजली चाहिने हुन्छ। त्यसै गरी अब न्युरोलोजिकल पेसेन्टहरू जसको जिसिएसै लो छ, अब त्यसलाई त घन्टा घन्टामा हेरिराख्नु पऱ्यो जिसिएस, वार्डमा राखेको सम्भव छैन, त्यसको लागि आइसियु चाहियो। त्यसै गरी कोही कोही पेसेन्टहरूको चाहिँ आइसियु मोनिटरिङ गर्नुपर्ने हुन्छ, त्यस्तो पेसेन्टलाई चाहियो होइन। अनि त्यसपछि कोही कोही चाहिँ डिटेरियोरेट हुन सक्ने हुनसक्छ पछि गएर, जस्तो गुलियन बारे सिन्ड्रोमहरू चाहिँ इनिसियली ठिक हुन्छ आउँदाखेरि, पछि बिस्तारै over the course of days उनीहरू डिटेरियोरेट हुँदै जान्छ। त्यस्तो पेसेन्टहरूलाई मोनिटरिङ गर्न पनि आइसियु चाहियो। अब यो बाहेक कहिलेकाहीँ चाहिँ अब अरू कन्डिसन्सहरू जस्तो सिभियर डिसइलेक्ट्रोलाइटेमिया वा रिनल रिप्लेसमेन्ट थेरापी विथ अब हुन्छ नि कसैलाई डायलिसिस चाहियो, तर डायलिसिस सँगसँगै उनीहरूको अरू पनि धेरै कम्प्लिकेसन छ र डायलिसिस गर्दा गर्दै नराइट चाहिन सक्ने वा क्र्यास हुन सक्ने जस्तो लाग्छ भने तिनीहरूलाई आइसियु ल्याएर हामी म्यानेज गर्ने, डायलिसिस गराउने गर्न सक्छौँ है त। अनि अब डिस्चार्ज भनेको चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ एबिसी ठिक हुनु पऱ्यो। Airway, breathing, circulation before discharge आइसियुको टिमले चाहिँ होइन ठिक छ यो, एटलिस्ट उसले आफ्नो एयरवे आफै मेन्टेन गर्न सक्छ, सर्कुलेसन मेन्टेन गर्न सक्छ भन्ने हुनु पऱ्यो। अनि अब यो एटलिस्ट पनि जस्तो नराइट चलिरहेको छ भने अब नराइट बन्द भयो, एक घन्टा भएको छ, ल अब पठाइदिउँ पठाइदिउँ वार्ड पठाइदिउँ भनेर हुँदैन, किनभने वार्डमा फेरि गएर 1.5 घन्टापछि फेरि चाहिन सक्छ नि त। त्यही भएर चाहिँ एटलिस्ट पनि बन्द भएको जस्तो कुनै सपोर्ट चाहिरहेको भने सपोर्ट बन्द भएको एटलिस्ट पनि 8 घन्टा, बिहान बन्द भएको छ भने बेलुकासम्म हेर्ने अनि बेलुका पठाउने, त्यस्तो गर्नुपर्ने हुन्छ। हतार हतार गरेर पठाएर फेरि वार्डमा क्र्यास भयो भने त फेरि गाह्रो हुनसक्छ, आफैलाई गाह्रो हुनसक्छ होइन। अनि त्यसै गरी अब सेचुरेसन पनि अब एकदमै हाई एफआइओटु रिक्वायरमेन्ट अक्सिजन चाहिरहेको छ भने त्यसलाई वार्ड पठाउनु हुँदैन। एटलिस्ट पनि 50%भन्दा कम एफआइओटु रिक्वायरमेन्ट छ to maintain saturation of more than 90% भने बल्ल पठाउने। अनि योभन्दा अलिकति कम सपोर्ट चाहिरहेछ भने उनीहरूलाई बरु एकैचोटि वार्डमा पठाएर एचडियु पठाउने, त्यो गर्न सकिन्छ होइन। अनि अब जस्तो अब ट्र्याकियोस्टोमीको चाहिँ हामी कहिले प्रायः जसोलाई अब स्टेबलै हुन्छ, तर उनीहरूलाई कहिले सक्सनिङ मात्रै चाहिने हुन्छ, फ्रिक्वेन्ट सक्सनिङ, उनीहरूलाई चाहिँ हामीले सक्सनिङहरू सिकाएर वार्ड पठाउन सक्छौँ। अनि अब मेन कुरा भनेको चाहिँ जुन कुराको लागि पेसेन्ट आइसियु एडमिट भएको हुन्छ नि त्यो चाहिँ ठिक हुनु पऱ्यो। जस्तो निमोनिया भएर आएको छ, अब निमोनिया ठिक नभइकन पठाउने कुरा वा एटलिस्ट पनि मिनिमम अक्सिजन रिक्वायरमेन्ट नभइकन पठाउने कुरा आउँदैन, भनेको क्लिनिकल कन्डिसन चाहिँ ठिक हुनु पऱ्यो। अनि अब हामीले हेर्छौँ भने यो आइडियल बेड युटिलाइजेसन के हो त भन्दाखेरि चाहिँ एटलिस्ट 75 to 80% of bed occupancy चाहिँ हुन्छ आइडियल आइसियुको होइन। अनि युजली चाहिँ 20 to 25% चाहिँ एक दुईवटा बेड चाहिँ भ्याकेन्टै राखिन्छ, कहिलेकाहीँ चाहिँ अब सर्ज क्यापेसिटी भन्छ कि कहिलेकाहीँ डिजास्टरै आउला अरे होइन। त्यतिखेर अब अचानक बेड त थप्न सकिँदैन नि त, एक दुईवटा बेड चाहिँ त्यस्ता आइडेन्टिफाई गरेर राख्नुपर्छ इमर्जेन्सिजहरूको लागि भनेर भनिएको छ होइन। अनि अब आइसियुको नर्सिङ सिफ्ट र वार्डको नर्सिङ सिफ्ट फरक हुन्छ। आइसियुमा चाहिँ किनकि हामीले धेरै कुराहरू मोनिटरिङ गर्नुपर्ने भएकोले फरक हुन्छ, सेपरेट हुन्छ। अनि रजिस्टर पनि हाम्रो सेपरेट, एडमिसन डिस्चार्जको रजिस्टर सेपरेट हुन्छ। अनि भिजिटिङ आवरको रुल्सहरू सेपरेट हुन्छ है। अनि लामो समयसम्म भिजिटिङ our दिने पनि होइन, सर्ट हुनुपर्छ भन्ने छ। अनि आजकल चाहिँ अब रिलेटिभ्सहरूलाई पनि प्रपर हामीले इन्फर्मेसन दिनुपर्छ भन्ने छ होइन। यो चाहिँ अब डक्टरले जो ड्युटीमा हुनुहुन्छ उहाँले चाहिँ काउन्सिलिङ एडुकेटिभ प्रपरली टाइमली गर्नु पऱ्यो। अनि अब डिस्चार्जहरू समरीहरू पनि छन् भने डिटेलमा लेख्नु पऱ्यो। अहिले एउटा भाइरल भइरहेको छ समरी चाहिँ कट एन्ड पेस्ट गऱ्यो भनेर फेसबुकमा हेर्दाखेरि होइन, त्यो कट एन्ड पेस्ट गरेर समरी हुनु भएन, हरेक पेसेन्टको इन्डिभिजुअल डिस्चार्ज राम्रोसँग लेखेर पठाउनु पऱ्यो भन्ने छ। अनि डाइट्री इभ्यालुएट गर्नु पऱ्यो। त्यसै गरी ट्रेनिङ चाहिँ अब आइसियुमा सुरु गर्नुभन्दा अगाडि आइडियली चाहिँ ट्रेनीहरूलाई पढाएर मात्र सुरु गर्ने भन्छ। नभए पनि अब हामीले इनरोल गरिसकेका छौँ भने इन सर्भिस ट्रेनिङ चाहिँ एटलिस्ट 3 मन्थको गरेको ड्युरेसनमा गरिराख्नुपर्छ भन्ने छ। अब हामी अब यसमा काम गरिरहेका छौँ होइन। अब सबै कुरा हामीले गर्न सकेका छैनौँ, प्रब्लम्सहरू पनि छन्, भइरहेछन् होइन। सप्लाई सिस्टम ठिक हुँदैन, ड्रग्सहरू नै हामीसँग कहिलेकाहीँ ठाउँमा पुग्दैन, एडुकेट हुँदैन, भनेको औषधि हुँदैन, ठाउँमा हुँदैन होइन। अब पोलिसी हाम्रो अनि युनिफर्म छैन, अनि प्रेसर आउँछ, पोलिटिकल प्रेसर आउँछ, मेरो पेसेन्टलाई जसरी पनि एडमिट गर्नु पऱ्यो, जसरी पनि छिराउनु पऱ्यो भन्ने होइन। यो एकदमै होइन, एडमिसन डिस्चार्जको हामीले एकदम हुन्छ इन्डिपेन्डेन्ट भएर काम गर्न धेरै सकिरहेको हुँदैनौँ, प्रब्लम्सहरू छन्। त्यसै गरी अब बायोमेडिकल इन्जिनियरिङ पनि आफ्नै समस्या छ, मेसिन बिग्रिया बिग्रै गर्छ, टाइममा बायोमेडिकल इन्जिनियरिङ आउनुहुन्न होइन, आए पनि सामानै हुँदैन होइन, भाल्भ हुँदैन, सिम्पल सिम्पल मेसिन पनि थन्केर बसिरहेको छ हाम्रो होइन। डिफ्रेन्ट डिफ्रेन्ट समस्याहरू छन्। अर्को चाहिँ अब टिम बिल्डिङ, अब टिमै छैन राम्रोसँग, अब नर्सेस छ डक्टर छैन, डक्टर छ नर्स छैन, डक्टर नर्स छ मिल्दैन होइन। अनि त्यसपछि अनि अब फिजियोथेरापिस्ट छैन, न्युट्रिसनिस्ट छैन, के छैन के छैन। अब टिम जुन हामीले अघि कुरा गऱ्यौँ नि, 14-15 जनाको टिम सबै ठाउँमा सबैजना छैन होइन। अब प्रब्लम छ। अनि त्यसै गरी अब स्ट्रेस भइरहेको हुन्छ, पेसेन्टलाई स्ट्रेस हुन्छ, हामीलाई स्ट्रेस हुन्छ, काउन्सिलिङ प्रपर हुँदैन, स्ट्रेसको कुराहरू पनि छन् होइन। अनि अब यो सबै कुराहरू छन्। अब तर अब यो सबै कुराहरूलाई हामीले अब बिस्तारै बिस्तारै होइन, अब यस्तै यस्तै ट्रेनिङ मार्फत अनि छलफल मार्फत अब सुधार गर्दै लाने हो होइन। अब यति भन्दै मेरो यहीँ सकियो lecture. Thank you. Any question?